काम गर्ने क्रममा दाई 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 भनेर दिनभरि अगाडि पछाडि घुम्थ्यो। अब उसले पर्चेज गरेछ, पर्चेज गर्दा त्यसलाई पैसा सर्ट परेछ, मलाई रिक्वेस्ट गरेछ। एउटै अफिसमा काम गर्थ्यौँ भनेपछि थाहा भयो, उसलाई थाहा थियो मसँग कति पैसा छ र पहिला पनि केही रकम लग्ने र पठाउने गरेर एउटा विश्वास जित्ने काम गरेको थियो। अब हामी जस्तो मूर्ख मान्छे जो छिटै विश्वास गर्छौँ व्यक्तिहरूमाथि, उसले उसको काम गराइलाई पोजिटिभली लियो। त्यही क्रममा उसले 22 नम्बर ब्रोकरसँग कारोबार गर्थ्यो र 22 नम्बर ब्रोकरमा उसले तपाईँको पैसा पठाउन मलाई रिक्वेस्ट गर्यो। मलाई यो थाहा थिएन 22 नम्बर र ऊ एकदम नजिकको साथी भन्ने कुरा मलाई कुनै नलेज थिएन। मैले आफ्नो एकाउन्टबाट वा आफ्नो घरको एकाउन्टहरूबाट 28 करोड रुपियाँ पठाइदिएको थिएँ। 28 करोड रुपियाँ पठाउँदाखेरि उसले, दिनेश शाहले आफ्नो एकाउन्टबाट 18 करोड रुपियाँ मलाई पठायो। बाँकीको 10 करोड रुपियाँ मैले जब मागेँ त्यो पाइनँ। कन्टिन्युस रिक्वेस्ट गरेँ, कन्टिन्युस मैले भने कि यस्तो नगरौँ, बजार बिग्रिन्छ। ब्रोकरसँग पनि कुरा गरेँ, ब्रोकरका सञ्चालकहरूसँग कुरा गरेँ, मैले तपाईँको खातामा पैसा पठाएको छु, तपाईँहरूको ग्यारेन्टीमा पैसा दिएको छु, मलाई मेरो पैसा फर्काइदिनुहोस् भनेर बारम्बार बिन्ती गरेँ। तर भन्छन् नि, लातों के भूत बातों से नहीं मानते। मलाई उहाँहरूले जवाब दिनु, तपाईँ लिगल एक्सनमा जानुहोस्। लिगल एक्सनमा जाँदाखेरि मैले 11 करोड 55 लाखको क्लेम 22 नम्बर ब्रोकरसँग गरेँ, जसमा उनीहरूको चारैवटा सञ्चालकको खिलाफ पक्राउ पुर्जी आयो। त्यो पक्राउ पुर्जी आएपछि पनि मैले कुराकानीले यो कुरा सल्भ गरौँ, यो लिगल एक्सनमा जाँदा मार्केटको लागि राम्रो हुन्न भन्ने कुरा गरेँ। तर दिनेश प्रसाद शाहले को मनमा अर्कै थियो, किनभने उसले त मेरो पैसा पठाएर, जुन मेरो पैसा मैले 22 नम्बरमा पठाएको थिएँ, उसले त्यहाँ साइन गर्दै दिइरहेको थियो कि यो पैसा मेरो हो भनेर। अनि मैले 22 नम्बर ब्रोकरलाई भने, यार उसले साइन गरेर थोरै दिन्छ, मैले साइन गरेर दिएँ कि यो पैसा उसको हो भने उसको हुन्छ नि, र तैँले ग्यारेन्टी लिएको छस् भने त्यो जिम्मेवारी तेरो छ कि यो पैसा फिर्ता पठाउने। तर हजुर कसले सुन्नु र कसले बुझ्नु र, होइन? उसले आफ्नो पोलिटिकल दमहरू देखाउनको लागि तपाईँले मलाई 2 करोड छोडिदिनुहोस्, 3 करोड छोडिदिनुहोस् भन्दै मलाई ब्ल्याकमेलिङ गर्नु थाल्यो। मैले भने हेर्नुहोस्, मेरो रकम र मेरो ब्याज दिनुहोस् र आफ्नो बाटो लाग्नुहोस्, होइन? त्यो भन्दा भन्दै पनि नमानेको क्रममा एक हप्तापछि मलाई एकजना प्रहरी साथीको फोन आयो कि तपाईँलाई यसरी यसरी पक्राउ पुर्जी जारी गरेको छ, तपाईँलाई समात्न आउँछ। अब मैले भने ठिकै छ, समात्न आउँछ भने केही छैन, हामी जान्छौँ। होइन, तपाईँ एकचोटि अन्डरग्राउन्ड भइदिनुहोस्। मैले भने अन्डरग्राउन्ड हुन्न म। किन हुनु पर्यो मैले अन्डरग्राउन्ड? कुनै गैर कानुनी काम गर्नु पर्यो, कुनै गलत काम गर्नु पर्यो, कसैको पैसा ठग्नु पर्यो, खानु पर्यो, चेलीबेटी बेचबिखन गर्नु पर्यो, सुन तस्करी गर्नु पर्यो, हात हतियार गर्नु पर्यो, ड्रग्सको केही काम गर्नु पर्यो, अनि पो तपाईँ अन्डरग्राउन्ड हुनुहुन्छ। साथीहरू 25-30 जना आए मेरो अफिसमा, होइन? आउनु बित्तिकै म लाइभ थिएँ, मैले भने एकछिन दिनुहोस्, होइन, लाइभ अफ गर्नुहोस्। लाइभ अफ गराएँ र मैले उनीहरूलाई एकछिन बसाएँ, किनभने मैले मेरो लयरलाई वेट गरेँ। अनि हामी चाहिँ आफ्नो डकुमेन्टसहित परिसरको लागि निस्क्यौँ। सुरुमा महाराजगञ्ज वृत्तमा हामीलाई लगियो। त्यहाँबाट हामीलाई तपाईँको मेडिकल गराएर अनि परिसरसम्म लगियो। परिसरमा मैले सोचेको थिएँ मेरो डकुमेन्टहरू हेरेर गरेर उहाँहरूले यो कुरालाई क्ल्यारिफाई गर्नुहुन्छ र सिद्ध्याउनुहुन्छ, तर होइन। त्यहाँ मेरो कुरा सुन्नुभन्दा पनि मलाई थुन्नपट्टि अलिक बढी जोर थियो, होइन? अनि उहाँहरूले म्याद थपको लागि लग्यो। म्याद थप लगेपछि होइन भन्नुभयो, अब यहीँ सुत्नु पर्यो कि अस्पताल जानु पर्यो? मैले भने यहीँ सुत्छ। सरकारलाई मेरो जवाब यो थियो, सरकारलाई यत्रो ट्याक्स तिरेका छौँ, सरकारले हामीलाई फ्रीमा सुत्ने खाने व्यवस्था गरिदिएको छ, यत्रो हाई सेक्युरिटी दिएको छ। विपासनामा जाँदा हामीले मोबाइल छोडेर आउँछौँ र त्यसको लागि हामीले कति सङ्घर्ष गर्नुपर्छ। तपाईँहरूले मोबाइल बाहिर छुटाइदिनु भएको छ र यति साथीहरूसँगै सुत्ने व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। मैले मात्र मेरो चित्त नबुझेको एक दुईवटा कुरा थियो त्यो विषयमा। हामीले एउटा चेक बाउन्स दर्ता गराउन एक वर्षदेखि घुम्नु पर्दो रहेछ, जबकि त्यसको लागि ब्ल्याक एन्ड व्हाइट कानुन छ हाम्रो देशमा। तर कसैले दिपेन्द्र अग्रवालले ठगी गर्यो भन्न बित्तिकै उठाउन, पक्राउ पुर्जी ल्याउन कुनै कानुन चाहिँदैन। कुनै मलाई एउटा कल गर्दैनन् प्रहरीले कि तपाईँ आएर डकुमेन्ट देखाउनुहोस्। एउटा कल आएको छैन। किन हामी त्यो अतिवादतिर गइरहेछौँ? जब मेरो डकुमेन्टहरू हेरियो, ल बाबा त्यो पक्षले हामीलाई 10 करोड तिर्ने देखियो। त्यसपछि मैले भने तिर्ने देखिया छ हजुर, अब के गर्ने, अब छोड्नुहुन्छ कि होइन? तपाईँलाई छोड्यो भने पैसा खाएर छोड्यो भन्ने डर हुन्छ, मेरो त प्रमोसन नै अड्किन्छ। कि ठुलो अधिकारीहरू छन्, ठुला कुरा छन्, ठुला व्यक्ति, हामी त चिन्दिनौँ हजुर यिनीहरूलाई। न्यायमूर्ति सोचेका थियौँ यिनीहरूलाई, केही व्यक्तिहरूलाई, तर एउटा प्रमोसनको लागि एउटा व्यक्तिको जीवनसँग खेल्दा पनि यिनीहरूलाई कुनै अप्ठ्यारो लाग्दैन। र निर्दोषलाई निर्दोष भन्दा किन अप्ठ्यारो? म पैसावाला छु भनेर मसँग पैसा नै खाएर तपाईँले यो गर्नुहुन्छ भन्ने हुन्छ? मेरो डकुमेन्ट क्लियर छ भने तपाईँलाई कहाँबाट अप्ठ्यारो भयो त्यहाँ? किन अप्ठ्यारो भयो? मेरो मनमा चलेको प्रश्न नै यही थियो। हामीले कुनै मुद्दा दर्ता गराउँदाखेरि विपक्षीलाई 10 पल्ट फोन गरिन्छ, कुलिङ पिरियड भनिन्छ, माथिबाट दबाव छ। कुन माथिबाट? तपाईँ जनताको लागि काम गर्नु भएको छ कि माथिको दबावको लागि काम गर्नु भएको छ? यो कुन कुन किसिमको हामीले गणतन्त्र र लोकतन्त्र परिकल्पना गरेका छौँ हामीले? के यसरी देशमा राम्रा व्यक्तिहरू बस्छन्? सुन्दा सुन्दा यो पनि सुनियो कि धेरै उड्थ्यो, तल ल्याउनु पर्यो। किन उड्न पाइँदैन? आफूले काम गरेर उड्न नपाइने र कोही उड्यो भनेर उसलाई त्यो चरालाई हिर्काएर तल ल्याउनु पर्ने, त्यस्तो नियम छ? के भन्नु? तर जे होस्, सरकारलाई दिएको यत्रो ट्याक्सको हामीले फिर्ता मजा चाहिँ उठाएर आएछ। जब विपक्षीलाई बोलाउँदा नआउने, मैले भने यार कसलाई कति पैसा दिनु छ यो त बताइदिनुहोस् एकचोटि, हजुरहरूले हिसाब गरेर बताइदिनुहोस् कसलाई कति पैसा दिनु छ, म दिउँला नि। त्यो पनि नबताउने, त्यो पनि थाहा नहुने। म यो भन्दिनँ कि प्रहरीमा नराम्रा मान्छे छन्, प्रहरीमा 80-90% मान्छे राम्रा छन्, 80-90% मान्छे राम्रा छन्, त्यसैले म यहाँ छु। हजुरहरूले यो बुझ्नु पर्यो। तर केही व्यक्तिहरू आफ्नो पर्सनल स्वार्थको लागि अरूलाई बलिको बोको बनाउन पनि पछाडि हट्दैन। र तलको मान्छेको त केही चल्दै चल्दैन, त्यो चेन अफ कमान्ड हुन्छ। तर दुई चार मान्छेहरू आफ्नो करियरको लोभमा अरूलाई काट्न र अरूको इमेज बिगार्न पछाडि हट्दैन। यसरी हामीहरू कहाँ पुग्छौँ, कति टाढासम्म? आज म छु, भोलि अरू कोही होला, पर्सि अरू कोही। अनि तपाईँको केही साथीहरू यहाँ लाइभमा मात्र उहाँहरूलाई मोनिटरी टर्म्समा कसरी फाइदा हुन्छ भनेर आउनुहुन्छ, तर म लाइभमा कसरी हामी एक भएर नेपाल बनाउनेतिर लाग्नुपर्छ भनेर आउँछ। केही व्यक्तिहरूबाट मुटु दुख्यो, केही व्यक्तिहरूले मेरो मनै जिते। यस्तो समयमा थाहा हुन्छ कि को साथी सँगै छन्, को छैन। हैन, प्रहरीले सोध्दै नसोध्ने गरी 28 करोड रुपियाँ पठाएकोमा 18 करोड फिर्ता पाएको छु भनेर उल्टै जो पीडित छ त्यसलाई भित्र गर्न एक सेकेन्ड सोचेन। र त्यो एक दुई दिनपछि थाहा हुँदा पनि मलाई अप्ठ्यारो पर्छ, दिपेन्द्रलाई छोड्यो भने कति करोड खाइस् भनेर मलाई अप्ठ्यारो पर्छ भनेर साइड हुने। के पैसा कमाएपछि गलत हुनु नै पर्ने? थुप्रै एपिसोडहरू छन् जेलको, पर डे पर मिनट थुप्रै एपिसोडहरू छन्, म सबै साझा गरौँला हजुरहरूसँग, नगर्ने कुरै भएन हैन। तर कतिका कुराहरू अलिकति समय लाग्छ। आज 22 नम्बर ब्रोकरको जयन्त श्रीवास्तवलाई प्रहरीले नियन्त्रणमा लिनुभयो। को एक आपसको कारोबार नमिल्दा बलिको बोको हामीलाई बनाउन मिल्छ, सोच्नु होला कहिले। मैले एउटै कुरा भने, दिपेन्द्र अग्रवाललाई कसैको 5 रुपियाँ खानुपर्ने आवश्यकता छैन। दिपेन्द्र अग्रवाल त्यही भुइँबाट नै आएको व्यक्ति हो, कुनै माथि टुप्पोबाट आएको व्यक्ति होइन। र तपाईँहरूले उनीहरूले त पातलो एउटा गद्दा दिँदो रहेछन् होइन। र धेरै राम्रा साथीहरू पनि थिए थुप्रै, केही समयले बिगारेका, केही फसेका, केही फसाइएका, सबै किसिमको व्यक्तिहरूसँग इन्ट्रेक्सन गरे।
कुन बेला 10 दिन बित्यो थाहा नै भएन। एकजना प्रहरी साथी भनौँ है, किनभने प्रहरी भनिन्छ, प्रहरी मेरो साथी भनेर भनिन्छ नि, होइन? एकजना हाम्रो प्रहरी साथीले भन्नुभयो, तपाईँलाई सम्पत्ति शुद्धिकरण लगाएर 90 दिन हामी थुन्न सक्छौँ। मेरो जवाफ उहाँलाई के थियो भने, जति इज्जत जानु थियो पहिलो दिन गइसक्यो हजुर, जति मिडियामा जे जे गर्नु थियो पहिलो दिन भइसक्यो। अब तपाईँ 9 दिन त म यहाँ आज बसिसकेँ, 9 दिन होस् वा 90 दिन होस् केही फरक पर्दैन। किन किन त्यस्तो? यस्तो हुनु पछाडि कतै न कतै हाम्रो समाजको दरिद्रता देखाइन्छ। एउटा मान्छे जसले यति ट्याक्स तिरिसकेको छ नेपाल सरकारलाई, एउटा कल गरेर ल तपाईँको डकुमेन्ट लिएर आउनुहोस् भन्न पनि नमिल्ने। र हामी यहाँ देव परिवार भनेर लाखौँ मान्छेसँगै जोडिन्छौँ। ए दिपेन्द्रलाई त रवि जस्तै भित्र राख्छन्, यो गर्छन् त्यो गर्छन्। होइन, मेरो फर्स्ट प्रायोरिटी लाइफको जहिले पनि कानुन बमोजिम काम गर्ने हो। र म जहिले पनि कानुन विपरीत काम आजसम्म गरेको छैन, मेरो परिवारले पनि सिकाएका छैन। र आउने दिनहरूमा मेरो प्रयास यो रहन्छ कि जुन यो किचड छ त्यसलाई पनि सफा गर्नुपर्ने। थुप्रैले भन्छ प्रहरीको खिलाफ बोल्नुहुन्न, किन? सबै राम्रै हुन्छ, चोखो दुधको नुहाएकै हुन्छन् र हामी सबै किचडमा नुहाएकै हुन्छौँ। र आफूले महसुस गरेको, आफूले भोगेको, आफूले देखेको कुरा पनि नबोलेपछि के कुरा बोल्नु र किन किन नबोल्नु? र यो अधिकार पनि यदि लोकतन्त्रमा खोसिन्छ भने त्यो लोकतन्त्र के कामको? फेरि म भन्छु, 10 दिन बसेर आएँ हजुर म। उहाँहरूले फेरि भने, उहाँहरूले त यत्रो एउटा गद्दा त दिनुहुन्थ्यो, म त्यो गद्दा नभइकन 3 वर्ष सुतेको छु एउटा प्लाईमाथि। तर चाहे प्लाईमाथि सुतौँ वा केही माथि सुतौँ, आफ्नो विचारधारा कहिले बदलिएन, नबदलिनेछ। कसैको 5 रुपियाँ न खाइएको छ न खाइनेछ। तर आफ्नो पैसा खाँदा पनि त्यो माग्न जाँदा ठग बन्नु पर्दो रहेछ भन्ने कुरा बुझिएको छ। एक सेकेन्ड है, एउटा कल आइरहेछ। हेलो।
हाँ बेटा।
हाँ मम्मी।
ठीक है ना?
ठीक है मम्मी।
म त एकदम खुसी थिएँ है साथीहरू। फेरि मैले एउटा कुरा भने, म त खुसी थिएँ, तर के हुन्छ भने बुवा आमा चाहिँ आत्तिनुहुन्छ। त्यसले गर्दा चाहिँ, किनभने मेरो पुरै खानदानमा म पहिलो व्यक्ति हो जो कस्टडीमा गएको छ। सायद रेकर्ड पनि बनायो होला। र म जब हेर्थेँ नि मारवाडीहरू या ठुला घरानाका व्यक्तिहरूलाई लगेपछि ठ्याक्कै हस्पिटल पुग्ने, तब अलिकति यस्तो मनमा हुन्थ्यो, चिसो पस्थ्यो कि बाहिर हुँदा ठिक हुने, भित्र जान बित्तिकै हस्पिटल लग्नुपर्ने। र त्यही अप्सन मलाई जब दिइयो, होइन, बस्नुपर्छ, सजाय काट्नुपर्छ, सजाय काट्नुपर्छ। यदि गलत गरेको छु भने सजाय काट्नुपर्छ र यदि सही छु भने अग्नि परीक्षा दिएर बाहिर निस्किन्छु भन्ने कुरा हुन्छ। र हजुरहरूलाई अचम्म के लाग्ला भने यत्रो करोडौँको ठगी गर्यो भनेर न्युजमा पढ्नुभयो होला नि, दिपेन्द्र अग्रवालले यति करोडको ठगी गर्यो, यति करोडको ठगी गर्यो, यति करोडको ठगी गर्यो, पढ्नुभयो होला नि। मलाई साधारण तारिखमा छोडिएको छ, धरोटी पनि खुलेन, धरोटी पनि खोल्नु पर्यो।
राधे राधे।
भनेपछि बुझ्नुहोस् कि कति निर्मम हुन सक्छ सिस्टम। सिस्टमका सबै व्यक्ति नराम्रा होइनन्, तर नराम्रा त छन् नि केही। र मैले फेरि भने नि, हाम्रो देव परिवारलाई त कम्तीमा थाहा छ नि, दिपेन्द्रले कसैको 5 रुपियाँ खान सक्दैन। कम्तीमा देव परिवारका सबै साथीहरू त त्यहाँ हुनुपर्थ्यो नि। मात्र इन्टरनेटको यो दुनियाँमा हामी जब रमाइदिन्छौँ नि साथीहरू, तब कोही कसैको लागि हुन्न। कहिलेकाहीँ यसको बाहिर आउनुपर्छ र जबसम्म यसको बाहिर आउनुहुन्न नि, तबसम्म देश, परिवार, आफन्त, साथीभाइ बन्छन् त्यसलाई। तर जो साथीहरू आउनुभएको थियो, सबै साथीहरूले के भन्नुभयो, दिपेन्द्र अग्रवालले कति पैसा तिर्नु छ, हामी तिर्छौँ, तर उहाँलाई बाहिर राख्नुहोस्। यसै मेरो साथीहरू डिएसपी, एसपी, एसएसपी, तपाईँको वकिल साहबहरूले सबैले भने, त्यहाँ थिए नेता, सांसद, तर उहाँहरूलाई सायद मभन्दा पनि मेरो औकात देखाउनु थियो कि तेरो औकात कति छ हेर। मैले उहाँहरूलाई यही आग्रह गरेँ, मेरो औकात केही छैन हजुर, म सेयर बजारमा कारोबार गर्छु, त्योभन्दा बाहेकको मेरो औकातै छैन कि म न त ठुला ठुला व्यक्तिहरूलाई चिन्छु, न म यो ठुला ठुला पार्टीहरू, घरानाहरू, न ठुला प्रहरीका साथीहरू वा न्यायाधीशहरू वा जज, यो के भन्छ तपाईँको लयरहरू, कसैलाई चिन्दिनँ, कसैलाई चिन्दिनँ। तर आफ्नो आफ्नो फिल्डमा, आफ्नो खेलमा म राम्रो छु र त्यसमै मलाई मजा आउँछ। मलाई यो अरूतिर रमाउन सायद मन पर्दैन। यो पार्टीहरूमा जान, रक्सी खान, यो गर्न, ठुलो ठुलो गफ दिन, ठुला ठुला कुराहरू गर्न, ओहो म त अरबपति खरबपति छु, यो छु त्यो छु, मलाई यो सबै आउँदैन कि, अहिलेसम्म मैले सिकेको छुइनँ। र आफ्नो छोरालाई पनि त्यही संस्कार दिन खोज्छु।
तर यो सबै कुरा भन्दाखेरि फेरि यो नसम्झिनु होला दिपेन्द्रले कुनै यहाँ अपेक्षा गरेर वा यहाँ तपाईँहरूसँग कुनै कुरा माग्न आएको। दिपेन्द्र यहाँ देव परिवारका साथीहरू जो थुप्रै दिनदेखि म नआउँदा धेरै अप्ठ्यारोमा परेका थिए, तिनीहरूको लागि आएको है। किनभने मेरो हजुरहरूप्रति पनि रेस्पोन्सिबिलिटी छ। अब म साथीहरूलाई माथि लिँदैछु। हाम्रो खै त शशाङ्क बाबु देखिनु भएन त। अब तपाईँहरूलाई केही कुरा गर्नु छ भने गर्दा हुन्छ है। तर
ल साथीहरू, केही प्रश्न छ भने राख्नु होला, म माथि लिइदिन्छु है।
यो हाम्रो शशाङ्क बाबुहरू, हाम्रा आदित्य भाइ, जिनिसाजीहरू
ए सर।
दाइ, नेपाल खोक्रो बनाइसक्यो दाइ, खोक्रो बनाइसक्यो नेपाल।
राधे राधे।
तिमीहरूको काँधोमा छ, अब बनाऊ। हामीले जहाँसम्म ल्याउन सक्थ्यौँ ल्याइसक्यौँ।
सकिँदैन दाइ, खोक्रै नै बनाइसक्यो दाइ यिनीहरूले नेपाल ध्वस्तै बनाइसक्यो, ध्वस्तै बनाइसक्यो दाइ। 20वटा कार्यालयमा 20जनालाई खुट्टा ढोक्दा नि हुँदैन भने दाइ, त्यो पनि जे कुरा हो त्यो कुरा भन्दाखेरि पनि यिनीहरूले ठुलो ठुलो कुरा एक्सपेक्ट गरेर यो गरेनस् भने अघि हजुरले ठिक कुरा गर्नुभयो, 90 दिन जुन कुरा गर्नुभयो नि दाइ, मसँग 20जनाले गरे दाइ त्यो कुरा। जब कि गल्ती छैन मलाई थाहा छ नि त दाइ, होइन? जब मैले सम्झाउनु खोज्छु, जब बुझाउनु खोज्छु, यस्तो होइन सर, यस्तो हो, यस्तो हो।
नमस्ते नमस्ते।
यस्तै हो, 90 दिन पनि राख्यो भए के फरक पर्थ्यो र, यहाँ घरको खर्च केही बचिहाल्थ्यो कम्ती।
होइन दाइ, कम्तीमा ऊ देखि दाइ यो कानुनको
के भन्ने, यस्तै भयो।
यो आँखा अन्धै अन्धै रहेछ दाइ, मैले थाहा पाइसकेँ दाइ। ल साथीहरू, के प्रश्न छ भने राख्नु होला है। अब दाइ र हामी त कुरा गरिरहेछौँ। ल वाइल्ड किङजी, के प्रश्न छ भने राखौँ हजुर। माइक म्युट छ, माइक अफ गर्नु होला। बिकेजी ट्रेडर्सजी, सिडी म्याम, झवेन्द्र सर, केही छ भने राखौँ है हजुर।
दाइ अब welcome back हो होइन, के भन्ने हो र, अब कुरा यस्तै छ दाइ। अब 9 दिन र 90 दिनमा हामीलाई केही फरक छैन दाइ होइन। तपाईँले भनेको कुरा एकदम सही हो। जुन एक दिनले गर्छ त्यो अब एक दिनभन्दा बढी भएपछि 9 दिन, 90 दिन, 900 दिन बस्यो भने पनि अब मान्छे आफै स्ट्रङ हुने नै हो दाइ त्यो होइन, त्यसले फरक पार्दैन। जे दाइले अब अहिले एउटा जाहेरी दर्ता गर्नलाई नेताको पावर लगाउनुपर्छ दाइ होइन। अनि त्यसको लागि जिल्ला प्रहरीले उहाँलाई सोधपुछ हुन्छ, बोलाउँछौँ, त्यसपछि चाहिँ मुद्दा दर्ता गर्ने नगर्ने हाम्रो निर्णय हुन्छ। 10-12 दिनलाई बोलाउने, छलफल गराउने, पठाउने गर्छ क्या दाइ।
हो।
अब हजुरको केसमा एक दिन पनि बोलाएको भन्ने थाहा भएन, भए पर तपाईँले लाइभमा भन्नुहुन्थ्यो होइन दाइ?
जान्थ्यौ नि। अब म अहिले डेली गइरहेको छु। हाम्रो मैले एउटै कुरा भने, तपाईँले अब मलाई छुट्नु पनि भयो भने म छोड्दिनँ, म यहीँ बस्छु जबसम्म मैले न्याय पाउँदिनँ, र तपाईँहरूबाट नै न्याय जबरजस्ती भए पनि लिन्छु, लिनु नै पर्छ।
हो पर्छ दाइ एकदम। अब तपाईँको जुन निर्णय लिनुभयो दाइ, म एकदम त्यो निर्णयमा खुसी छु र मेरो समर्थन पनि छ दाइ होइन त्यो निर्णयमा। अब मैले जसरी जे गर्न मेरो चाहिँ इच्छा बलबुताले दिन्थ्यो, मैले त्यो काम गरेकै हो दाइ। अब हजुरलाई मैले अलिकति चाहिँ राजनीति अथवा पोलिटिक्स चाहिँ थोरै घुस्यो कि जस्तो लाग्यो मलाई होइन। पहिलो दिनमै तपाईँ बाहिर नआउँदा मलाई शङ्का लागिसक्यो होइन। ठिकै छ, अब राजनीति अलिकति केही पऱ्यो होला, अब त्यसलाई पनि बिस्तारै चिर्दै दाइ सक्षम आफै तपाईँ अब आफैमा एउटा सक्षम हो। हामीले चाहिँ हजुरलाई एउटा रोल मोडलको रूपमा हेर्छौँ दाइ होइन। अब यो कुरा हजुरलाई हामीभन्दा बेटर थाहा छ। हजुरले जे गर्नुभयो दाइ त्यो डिसिजनमा मेरो पनि 101% मेरो समर्थन छ। म भएको भए पनि दाइले जे सोच्नुभयो त्यही गर्थेँ दाइ, यति हो मेरो कुरा।
धन्यवाद, धन्यवाद जवेन्द्रजी।
ल सिटी म्याम केही छ भने राखौँ है प्रश्न।
दाइ, मेरो जम्मा दुईटा कुरा। एउटा पहिला त welcome back दाइ।
Thank you.
अनि म चाहिँ एउटा चाहिँ यहाँ हाम्रो मैले थर गलत भने भन्नु है, हाम्रो दिनेश केसी सरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले तपाईँको अपडेट दिइरहनु भएको थियो क्या हामीलाई यहाँ।
हो।
अनि उहाँलाई चाहिँ मैले यी लाइभबाटै धन्यवाद दिएँ, त्यसको लागि। हुनुहुन्छ हुनुहुन्न थाहा छैन।
उहाँलाई मैले पनि धन्यवाद दिएँ है, उहाँले धेरै गर्नुभयो। उहाँ मेरो पुरानो हाम्रो चिनजान पनि थिएन होइन, तर जब मलाई सुरुमा महाराजगञ्ज लगियो तबदेखि आएर उहाँले धेरै मिहिनेत गर्नुभयो। हुनुहुन्छ दिनेशजी है, र उहाँलाई मेरो तर्फबाट धेरै धन्यवाद। सुरुमा त कसैले कुरै सुन्न चाहिरहेको थिएन, एज if मलाई के लाग्यो भने जब 25-30 जना घेरेर मलाई समाते नि, म ग्याङ्स्टरै हो कि जस्तो लाग्थ्यो। सो दिनेशजीलाई स्पेसल धन्यवाद है सबैजना, उहाँले धेरै गर्नुभयो। जति उहाँसँग एक्सपेक्टेसन मेरो त जिरो नै थियो, तर उहाँले सबैभन्दा ठुलो रोल उहाँले खेल्नुभयो। र थुप्रै हिरोहरू छन् मेरो पर्सनल हिरोहरू यो प्रकरणमा। र यस्तो यस्तो बेला नै थाहा हुन्छ कि को हाम्रो को होइन भन्ने कुरा होइन। सो सबैलाई धन्यवाद है, शशाङ्क बाबुलाई धन्यवाद, हाम्रो मैले भने नि थुप्रैजना आदित्य भाइ, अरू हाम्रा सबै साथीहरू त्यहाँ थिए, अजयजी, जिनिसा, हाम्रो अरू पनि थुप्रैजना जसलाई तपाईँहरूले चिन्नुहुन्न थिए त्यहाँ। एकदम लागि मेटेका थिए। मेरो बुवा त दिनभरि बस्नुहुन्थ्यो जेल बाहिर, कि छोरालाई के भयो, ब्ल्याकमेलिङको कुन कुन हदसम्म गइयो शशाङ्कलाई त थाहा छ। 11 करोड रुपियाँ हामी पाउँछौँ 22 नम्बरबाट। अनि उनीहरूले के भन्यो भने, दिनेश प्रसाद शाहले के भन्यो भने यो 11 करोड रुपियाँ तपाईँहरू छोड्नुहुन्छ भने मात्र म दिपेन्द्रलाई बाहिर निकाल्छु, नत्र निकाल्दिनँ, जिन्दगीभरि सडाउँछु भित्र।
हो दाइ हो।
हिम्मत कति, हिम्मत कति, पावरको आडमा नसामा चुर व्यक्तिहरू। मैले यही भने बुवालाई, बुवा म जिन्दगीभरि बस्न तयार छु, तपाईँ चिन्ता नलिनुहोस्, मैले गलत गरेको छुइनँ र सत्य बाहिर आउँछ होइन। पूर्व सांसद भनेर जे मन लाग्यो गरे त्यस्तो। मैले पनि राजनीति अलिअलि गरेको छु, तर पोजिटिभ मात्र गरेको छु। यसरी होइन बदमासी र यसरी गुन्डागर्दी गरेर राजनीति गरिएको छैन होइन। र शशाङ्क बाबु थियो, मेरो बुवा त रेडी भइसक्नु भएको थियो, तपाईँहरूलाई त्यो पनि अचम्म लाग्ला।
होइन दाइ, हजुरको ड्याडीलाई मैले माने दाइ, एक स्टेप पछाडि डगमगिन मान्नु भएको थिएन। गर्छु भनेपछि दिपेन्द्रले जे भन्छ म त्यही गर्छु।
होइन। जागिर र कमाउ धन्दा मात्र बनाउँछन् र
हजुर।
यो डराइँदैन, डगमगाइँदैन, चिन्ता नगरौँ होइन। अरू पनि धेरै कुरा म खोल्दै जानेछु आउने दिनहरूमा, मसँग सबै कुरा छन्। यो भ्रष्ट तन्त्रका अन्तर्गत बसेका यी दुई चारजनालाई नङ्ग्याइँदैन भने देश सुध्रिन्न। त्यो मेरो पनि काम हो, मेरो पनि कर्तव्य हो, म पुरा गर्छु मेरो कर्तव्य। जयन्त श्री खातामा र उहाँ जयन्त श्रीवास्तव र दिनेश शाह वा नितिन शाह, नितिन कुमार शाह, दिनेश प्रसाद शाहको छोरा नितिन शाह र जयन्त शाह, जयन्त श्रीवास्तव नजिकका बेस्ट फ्रेन्ड होइन। र उनीहरूले एउटा प्लान बनाए कि कसरी दिपेन्द्र अग्रवाललाई ठग्ने।
मलाई अनुमति चाहियो एकछिन बोल्नलाई।
म एकछिन
हजुर हजुर, बोल्नु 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 सर, बोल्नु।
त्यो त्यही दिन बेलुकाको त्यो एकजना भाइले चाहिँ डकुमेन्ट्री त्यो एउटा लाइभमा आएर चाहिँ यो चाहिँ दिपेन्द्रजीकै आइडीबाट त्यो एक सच कुराहरू दिनुभएको थियो। त्यति बेला हाम्रो टिकटकमा म्यासिभ लाइभमा जताततै जताततै मोबाइलले दिपेन्द्र अग्रवालको विषयमै महाभारत, महापुराण, गीता जे पनि हो होइन, कृष्ण चरित्र मानस यही नै पुराण गाइरहेको थिएँ। त्यो भाइको आएपछि सबै त्यो भाइको लाइफमा केन्द्रित हुनुभयो सबैजना जसो। र अनि सबै त्यो एकदम ध्यानका साथ अहिले पनि दिमागको एउटा उमा त्यो पुरै सेटेड छ। अनि सबै सुनेर यो कुरो त सत्य कुरो त एकदम टाइममा बाहिर आयो। त्यस कारणले तपाईँ भोलि अथवा पर्सि 72 घन्टाभित्र त तपाईँलाई रिलिज गर्छ नै भन्नेमा सम्पूर्ण मास हाम्रो यो इन्टरनेट भनौँ न सोसल मिडियाको मासहरू लगभग थियो। तर एउटा यो त्यही त्यति बेला चाहिँ जुन पावर भन्नुभयो नि हजुरले, अनि हाम्रो एउटा ग्रुपले यो सबै उमा जस्तै हाम्रो आदित्य भाइ र शशाङ्क भाइ चाहिँ अलि अगाडि आउनु भएन त्यति बेला। अनि त्यति बेला हाम्रो यो एमके सर लगायतका झपेन्द्रजी हाम्रो जुन ग्रुपमा तपाईँको लाइभमा रेगुलर हुने ग्रुपहरूले चाहिँ के भन्नु त्यति बेला के डिफेन्स लिएको, एउटा ग्रुपले डिफेन्स लिइराखेको थियो क्या दिपनजी
राधे राधे।
हजुर
सोसल मिडियामा। अनि मैले यो सबै कुराको कन्क्लुजन चाहिँ मैले के निकालेको थिएँ भने त्यो भन्छ नि एउटा हात्ती चले बजार कुत्ता भुके होइन, त्यो एउटा चाहिँ मैले यो हुने यही हो, यो केही हुने होइन।
हजुर,
त त्यो जुन आउँदाखेरि त्यो ब्याक हुँदाखेरि त्यो भाइले दिएको, तपाईँले भनेको त होइन, त्यो अर्को भाइले दिएको प्रमाणसहितको त्यो डकुमेन्ट्री बाहिर आयो नि, त्यही नै काफी थियो जस्तो लागेको थियो। त्यति नै बेला चाहिँ तपाईँको चाहिँ कुनै अब मलाई थाहा छैन तपाईँ कुन राजनीतिसँग बिलोङ्स गर्नुहुन्छ, तर त्यहाँको भाइले उपेन्द्र महतो के कोसित तपाईँको एकदम राम्रो उठबस छ। अनि त्यो गभर्मेन्टमै भएको कारणले दाइ 72 घन्टाभन्दा त 73 घन्टा त राख्नै सक्दैन भन्ने एउटा एकदम कन्फिडेन्ट लेभल यो परिवारमा थियो होइन। तर पछिल्लो दिन एक दिन एक दिन एक दिन गरेर थप्यो नि जुन होइन, त्यसले चाहिँ मान्छेको मनस्थिति यो पुरै परिवारलाई जुन छ नि, तपाईँ अहिले भन्दै हुँदा पनि तपाईँको त्यो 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 एउटा भित्रको पीडा बाहिर निस्किरहेको साइकोलोजीले देखाइरहेछ। तपाईँको यो फेरि व्यक्तिगत चिन्ता होइन, यो सिस्टमप्रति तपाईँलाई भएको नैराश्यता पोखिराख्नु भएको छ क्या। अहिले तुरुन्तै तपाईँको फेसबाटै रिड गर्न सकिन्छ क्या त्यो लाइट। त्यो किनभने सिस्टमसँग विरक्त लागेपछि जति खुसी हुन खोजे पनि केही खुसी हुँदैन, केही हुँदैन। यो सिस्टमको मेन फेज लाइन काट्न जबसम्म सकिँदैन तबसम्म चेहरामा खुसी आउँदैन, हो कि होइन? तपाईँलाई यो अन्य कुराले किप इन टच गरेकै होइन, मलाई लाग्छ है दाइ, मेरो कुरो त्यो है। अब यो भनेको यो बाहिरी सबै कुरा चाहिँ हात्ती चले बजार कुत्ता भुके हजार, यो हुँदै गर्छ, सब जे पनि गर्छ, तर फलाम काट्न फलाम नै चाहिन्छ भन्ने कुरोको नलेज त तपाईँलाई एकदम होल टाइट नलेज भयो नि दिमागमा। तपाईँ सेयरमा मास्टर गर्नुभएको थियो होला, बिजनेसमा मास्टर गर्नुभएको छ, जे पनि छ अरू, तर यो नलेजमा म कमजोरै रहेछु भन्ने कुरो आत्माबोध गरेर यसको वेमा आँधीबेरी ल्याउनको लागि म हजुरलाई आजैबाट यो भित्री आन्तरिक सियारामको चाहिँ हनुमानजीको शक्तिले साथ दियोस्, म यो शुभकामना दिन्छु।
धन्यवाद।
अब यहाँ यो कोही इन्टरनेटको जुन यो फेसबुकको एउटा हातमा देब्रे हातले मोबाइल समातेर मुखले बोलेर सपोर्ट, अनि नबोलेर दिनेश केसी सरले दिनुभएको त्यो तपाईँको स्थलगत उसले गर्दा हामीलाई धेरै शान्त रहन बहुत प्रयास गरेको थियो, अरूलाई त छिर्नै दिएको थिएन। त्यो हाम्रो लाइफमा आइराख्ने एउटा अलिक सानो भाइ छ नि, त्यो तपाईँलाई भेट्नै पनि गएको थियो होइन, त्यो भाइ र हामी त्यहाँ चाहिँ जान खोजेको, त्यतातिर त परिसरतिर त जान त के कुरा हेर्न पनि दिएन हामीलाई। हामी त अब चाहिँ लेमेन
400-500 मान्छेलाई त भेट्नै दिएनन् र त्यहाँ मलाई नै त्यहाँ बोलाइराख्ने भने के भन्यो भने यहीँ कुर्सी राखिहाल्नुहोस्, तपाईँलाई नै भेट्ने मान्छे आउँछन् भनेर पनि भयो। तर साथीहरूले मैले फेरि भने नि, कतै 2-3 किसिमको डर थियो। मैले हेरेँ, म त्यहाँ प्रहरी परिसर गएँ भने भोलि मैमाथि इन्क्वायरी हुने हो कि भन्ने एउटा डर थियो केही व्यक्तिहरूमा मैले बुझेअनुसार, र केही व्यक्तिहरूलाई त्यहाँ डराइएको पनि थियो। हाम्रो शशाङ्क बाबुले पनि बताउँछ यो कुराहरूमा होइन, उहाँ किनभने म त भित्र थिएँ, मेरो पीडा त्यति थिएन जति कि बाहिर भएका साथीहरूको पीडाहरू धेरै थियो कि होइन।
हजुरलाई त पीडै भएन क्या, हजुरलाई एउटा सिस्टमको बेस के रहेछ त्यो नलेज भयो, युनिभर्सिटी भयो क्या त्यो। तर शशाङ्क र अलिकति कम आदित्य, यिनीहरूलाई बाहिरका व्यक्तिले भनेको कुरा हामीले सुन्न पर्दाखेरि पनि पीडादायी थियो क्या दाइ। शशाङ्क तपाईँको को नै हो र एउटा भए चिनजानको हो, जस्तो तपाईँ र म चिनेछु। र शशाङ्क नै तपाईँको रूपमा शशाङ्कलाई हेरेको थिएँ, तपाईँको रूपमा त्यो आदित्य भाइलाई। अनि त्यसपछि थर्डमा एमके सर, एमके सर जुन लाइभमा जानुहुन्थ्यो त्यो लाइभमा त्यो त यो तिन चारजना चाहिँ तपाईँको चाहिँ त्यो दुध नै क्या, दुध नै हो भन्ने चाहिँ किसिमले त्यो यो केही न कामका फाल्तुका चाहिँ क्रस क्वेसनहरू हुन्थे, त्यो हामीले सुन्न बाध्य हुन्थ्यौँ है। मैले त अब त्यो सुन्न अब यो सबै कुरा केही जिरो, यो जिरो पावरको कुरा हो, तर यथार्थ चाहिँ यही हो कि त्यो माडवारीहरूको एउटा उखानहरू छ निकै राम्रो राम्रो, किप इन टच हुन्छ क्या। यो तपाईँले रोटी तताउन खोज्नु भएको बाइचान्स गल्तीले तावा उल्ट्यो क्या, भएको यही होइन, होइन उलटना था रोटी चला उलट गया तावा, तावा उल्टेपछि त एकचोटि त चिर्छ, भएको यति हो होइन। मलाई लाग्छ अब मैले कतिपय बोल्न नजानेर गल्ती पनि भयो होला, जे भयो होला, सबै साथीहरूलाई जति पनि सुन्नु भएको छ होइन, 2200 2500 जनाले सुन्नु भएको छ। तपाईँले यो क्षेत्रमा तपाईँको अभाव त पुरै चाहिँ त्यो तपाईँको त्यो साइड लाग्दा त्यो एक हप्ता जे पनि भयो नि, जे पनि भयो नि, केही त्यो केही मतलब थिएन यो कुराको बिजनेससँग केही रिलेटेड थिएन। अब त्यस्तो त्यस्तो पावरफुल गल्ती नगर्दा पनि तपाईँलाई खुट्टा तान्न खोज्ने छन् भन्ने चाहिँ थियो, तानिहाल्छन् आएर मौका मिले बेला भन्ने चाहिँ लागेको थिएन, सक्दैनन् होला जन्ने जस्तो भएको थियो तपाईँको परिवारलाई चाहिँ समात्नै चाहिँ सक्दैनन्, किनकि सिंह हो भनेको। अब यताबाट अङ्कुशे लाएर सियो फालेर गोबेर तानेर सफल भएका मात्रै हुन्। अब अरू साथीहरूले आफ्नो किसिमको व्याख्या गर्छन्, तर तपाईँलाई welcome back. एकदम त्यो जे गर्नु छ योभन्दा हजार, यो एक हिट हो, 10 हिट थपेर गर्ने दिन एकदम अगाडि छ, गर्न सकिन्छ। यसको लागि तपाईँको जुन फ्यामिली भेट्ने फ्यामिली नभेट्ने फ्यामिली सुन्ने।
धन्यवाद हजुर, धन्यवाद।
मेन कुरा चाहिँ को हाम्रो भनौँ न रियल समर्थक हो अनि को स्वार्थको लागि जुटेको हो चाहिँ त्यो चाहिँ मजाले फिल्टर भयो क्या दाइ।
डेफिनेटली। र राम्रो पक्ष एउटा अझै छ, मैले तपाईँहरूलाई बताउनु, 10 दिनमा मैले 4 केजी लुज गरेँ। यो 4 केजी लुज गर्दा हामी कति मिहिनेत गर्छौँ, यहाँ 10 दिनमै मेरो 4 केजी लुज भयो। अलिकति लुज गर्ने कारण अर्को थियो कि भेज र नन भेज सँगै हुन्थ्यो, सो त्यो नन भेजले गर्दा अलिकति खान अप्ठ्यारो हुन्थ्यो मलाई। सो बिहान म केही नखाइकन एउटा दही खान्थेँ होइन, तर दिउँसो कहिलेकाहीँ अदालत, कहिलेकाहीँ माथि त्यो बयान सयान गर्नको लागि दिउँसो खाना स्किप भइदिन्थ्यो, अनि राति बसेर रोटी खाइहाल्थेँ, त्यति नै थियो। सो त्यसले गर्दा 4 किलो वेट पनि घट्यो। कोसिस गरेर आएको छु त्यो घटेको वेट चाहिँ मेन्टेन होस्, फेरि नबढोस्।
भित्र जाँदाखेरि दाइ सबभन्दा धेरै दुखी चाहिँ हाम्रो शशाङ्कजी र यो किसन भाइलाई देखेँ कि मैले दाइ, धेरै नै दाइ, धेरै नै। हामी त दुखी थियौँ त्यो दाइ है, अब भनौँ न आँखाभरि आँसु ल्याउँदै आउने सरहरू, बाफ्रे।
शशाङ्क बाबु त जहिले त्यहाँ डेली पुगेको हुनु बस्थ्यो होइन।
हजुर हजुर।
यस्तो हुन्छ कि हजुर, फेरि मैले भने नि यहाँ अलिकति सिस्टम यस्तो छ कि चाहेर पनि भाइहरू यत्रो मान्छेहरूले पनि केही गर्नु नसक्ने अवस्था छ। पब्लिकभन्दा पनि पोलिटिकल पावर ठुलो रहेछ र गल्ती गर्न भन्दा पनि होइन कसको उजुरी एक्सेप्ट गर्ने कसको रिजेक्ट गर्ने तिनीहरूमाथि धेरै कुरा रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो कि हामीले होइन। सो कुनै सिस्टम रहेन, तजबिजको कुरा भयो कि, तजबिजको कुरा, कसको एक्सेप्ट गर्ने कसको रिजेक्ट गर्ने, तजबिजको कुरा हो कि त्यहाँ होइन।
एकदम एकदम।
हजुर दाइ, जय जय श्रीराम दाइ।
हजुरहरूले के एउटा कुरा अझै बुझ्नु पर्यो भने म जस्तो व्यक्तिलाई न्याय पाउँदैन भने बिचरा गरिब भुइँ मान्छेहरूले कहाँबाट न्यायको अपेक्षा गर्न सक्छन्, मलाई अचम्म लाग्छ कि।
आस मरिसक्यो दाइ, आस मरिसक्यो।
हजुर, होइन।
मरिसक्यो दाइ।
म जस्तो व्यक्तिलाई यस्तो अप्ठ्यारो छ भने जसलाई जहाँ गए पनि मान्छेहरूले चिन्छन् गर्छन्, हजुरले यति माया गरिदिनु भएको छ, त्यसले गर्दा त्यो भुइँ मान्छेहरूले कहाँबाट यो न्यायको अपेक्षा गरोस्। अब एक दुईवटा मुद्दा छन् जुन तुरन्तै दर्ता हुन्छन् बिना सोर्स फोर्स, त्यो जक हो, जबरजस्ती गर्ने होइन, अर्को ड्रग्सवाला, अर्को मानव बेचबिखन। यो तिनवटा मुद्दामा तपाईँलाई ठुलो मान्छे हुनुपर्ने जरुरी छैन। तर अरू कुनै मुद्दा छ भने तपाईँले त्यहाँ न्यायको अपेक्षा गर्न धेरै गाह्रो छ है साथीहरू, होइन। यहाँ थुप्रै साथीहरूको आफ्नो अनुभव पनि होला, तर मलाई त्यस्तो लाग्यो है, त्यस्तो मैले फिल गरेँ। म रङ हुन सक्छु, म सही हुनुपर्छ भन्ने, तर मेरो पर्सपेक्टिभ यो हो, मेरो पर्सपेक्टिभ म क्लियर रूपमा राख्न सक्छु यसमा है।
जय सियाराम भाइ, धेरै समयपछि तपाईँसँग बोल्ने मौका पाइयो। मलाई त जुन दिन तपाईँसँग चाहिँ कुरा हुँदा हुँदै चाहिँ दिपेन्द्र दाई पक्राउ भन्ने बित्तिकै मलाई के लागिरहेको थियो भने उहाँको त गल्ती पक्कै छैन, किनकि चाहिँ हामी त चाहिँ सँगसँगै अब उहाँले त्यस्तो गर्ने मान्छे नै होइन, किनकि पैसाको लागि उहाँ लालच गर्ने मान्छे होइन। र किनकि त्यो पैसाको जसले चाहिँ पैसो देखेको हुँदैन अथवा उसको नियतै खराब भएको मान्छे, उसको ब्याकग्राउन्डै तलदेखि नै गिरेको छ भने उसले त्यस्तो गर्छ। तर दिपेन्द्र अग्रवालले यो गर्ने कुरा होइन, तैपनि किन दुःख दिइरहेछ? र मलाई के फिल भयो भने म आफैले चाहिँ त्यो भोगेको फिल भयो कि दाइ, रियल होइन, दिपेन्द्र अग्रवाल होइन कि म आफै भित्र गएको जस्तो फिल भयो क्या। किनकि बिना गलत, बिना कारण, बिना उसमा चाहिँ एउटा आफ्नो पैसा लिन हुँदा हुँदा पनि यार एक त पैसा पाएको छैन, त्यहाँ पीडा छ, अर्को फेरि अर्को पीडा थप्दिने, ओ कस्तो यो कस्तो पीडा हो है। म रेगुलर
मैले एउटा कुरा पीडितलाई भित्र हालेर पीडकलाई बाहिर राखेर कुन चाहिँ सहमति हुन सक्छ? मलाई प्रहरीले बारम्बार भन्यो तपाईँहरूले सहमति गर्नुहोस्, होइन। मैले भने म पीडित मान्छेलाई भित्र राखेर तपाईँले कुन चाहिँ सहमति गराउनुहुन्छ, मलाई अचम्म लाग्यो। र त्यहाँ पैसा भन्ने कुरा त गौण हुन्छ। जब यस्तो कुरा हुन्छ पैसाको लागि हामीले सहमति गर्नुपर्ने होइन, त्यो पोसिबल होइन। म भने के त सामने त्यो पीडकलाई पनि भित्र हाल्नुहोस् मसँगै अनि सहमति गराउनुहोस्, कि म बाहिर हुनु पर्यो अनि तराजु बराबर एउटालाई थिचेर तपाईँले भित्र राखेर तैँले यो सहमति गर अनि मात्र तँलाई बाहिर छोड्छौँ भन्ने कुरा कतिको ठिक हो, होइन?
त्यही त भाइ। अनि त्यो सँगसँगै जुन तपाईँसँग चाहिँ एउटा आत्मविश्वास थियो र तपाईँले चाहिँ जुन आफू चाहिँ पोजिटिभिटी देखे कि त्यो पोजिटिभिटी, त्यो पोजिटिभ चाहिँ भाइब प्राय व्यक्तिसँग हुँदैन। त्यसपछि मैले तपाईँ त्यो भेट भएपछि मैले के फिल गरेँ भने राम भगवान्ले पनि गल्ती गरेको थिएनन् जङ्गल जाने बेला, जङ्गल वनवास जानको लागि राम भगवान्ले पनि त गल्ती त गर्नु भएको थिएन, तर उहाँ वनवास जानुभएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ राम भगवान् हिट हुनुभएको हो र सबैले राम भनेर चाहिँ बढी चाहिँ पुकारेका हुन् होइन। रियालिटी अब चाहिँ मलाई के भइरहेको थियो भने यो देशमा अझै मलाई पनि एउटा यङ इनर्जी के लागिरहेको थियो, अझै केही गर्नुपर्छ, केही गरौँ, यहाँ अझै गर्ने ठाउँ छ, यहाँ सिस्टमहरू धेरै राम्रो छ, गरौँ भन्ने मलाई चाहिँ त्यो महसुस भइरहेको थियो। तर त्यो बेला जुन चाहिँ यो हजुर बुवासँग पनि भेट भयो, उहाँले भन्दै हुनुहुन्थ्यो मैले त उसलाई यहाँ भन्दा पनि बाहिरकैलाई मैले प्रपोज गरिरहेको थिएँ, तर उसले यहीँ गरौँ भनेर भन्दै थियो, तर यो होइन रहेछ भाइ।
यस्तो होइन, के भयो भने जब म काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा पढिरहेको थिएँ, एउटा प्रोफेसर आउनु भएको थियो हवाईबाट, ठिक छ, उहाँको नाम थियो डिपिएस भावुक, ठिक छ। उहाँले बुवालाई अफर के गर्नुभएको थियो कि दिपेन्द्रकोलाई यहाँको सिस्टमभन्दा पनि अमेरिकाको सिस्टममा यो धेरै राम्रो गर्छ, यसले धेरै राम्रो, सो म आफ्नो खर्चमा दिपेन्द्रलाई यहाँबाट लग्छु, पुरै मेरो खर्चमा पढाउँछु गर्छु, होइन, तपाईँले तपाईँको छोरा मलाई दिनुहोस् भनेर भन्दा बुवाले हात जोडेर भन्नुभएको थियो होइन मेरो छोरा म यहीँ राख्छु, नेपालमै केही गर्छ, नेपाललाई नै अगाडि बढाउँछ भन्ने आश राखेको छु। अनि बुवाले मलाई आएर के भन्नुभयो भने मेरो गल्ती भयो छोरा, तँलाई जान दिइनँ। अनि मैले भने त्यसो गल्तीको के कुरा हो, हामी यो जसले भित्र गर्यो त्यो तिनीहरू नेपालका नागरिक र हामी सेकेन्ड क्लास सिटिजन त होइन नि, होइन। हुन चाहिँ मलाई फिल भयो कि म यो अलिकति मारवाडी भएको हुनाले, अलिकति सेकेन्ड क्लास सिटिजन भएको हुनाले मलाई चाहिँ यो दुःख भोग्नु पर्यो। त्यसको सट्टा यदि कोही पहाडी भएको भए यस्तो यस्तो दुःख होइन बेहोर्नु पर्दैन थियो। तर मैले बुवालाई यही भने कि देश हाम्रो, सो हामीले नै बनाउने हो। सो मलाई तपाईँले जानु दिनु भएन वा जानु दिनुभयो, आज तपाईँको छोरा यति सक्षम छ कि त अमेरिकामै गएर जग्गा वा कम्पनी खोल्न सक्छ। सो चिन्ताको विषय छैन। 2-4 दिनको अग्नि परीक्षा हो, दिएर निस्क्यौँला। र अग्नि परीक्षा दिएर पनि जसरी सीतामा बिना दाग निस्किनु भयो त्यस्तै हामी पनि निस्कौँला भनेर मैले भनेको थिएँ। बुवा बिरामी हुनुभयो, मलाई दुःख के लाग्यो भने दिनरात त्यहाँ बाहिर बसेर मेरो वेट गर्दै बस्नु भएको थियो कि मेरो छोरा गलत छैन भन्दै जुन एक्सप्लेन गर्नुहुन्थ्यो होइन, त्यो हेरेर अलिकति चित्त दुख्थ्यो होइन कि मैले गर्दा मेरो बुवालाई यति दुःख झेल्नु परेछ। तर त्यही पनि मसँग कुनै अप्सन थिएन टु स्टे स्ट्रङ है। म कमजोर हुन सक्दिनँ थिएँ, म मजबुतै हुनु पर्थ्यो, मजबुतै रहनुपर्छ भन्ने मान्यताका साथ म बसेको थिएँ। तर मैले त भाइलाई, भाइ जब म पक्राउ परेँ मैले भाइलाई भने, भाइ बुवालाई नभन्नु है। बुवालाई के नभन्नु, सबै ठाउँ आइसक्यो, बुवा अब 1-2 घन्टामा पुगिहाल्नुहुन्छ होइन। मेरो बुवा आज पनि मिहिनेत गरेर दिनभरि कपडाको पसलमा बसेर 2-4 हजार रुपियाँको कपडा बेचेर आफ्नो जीवन त्यही हिसाबको साधारण राखेर अगाडि बढ्नु भएको छ। र बुवाबाट नै सिकेर मैले आफ्नो जीवन स्तरलाई साधारण राख्नुपर्छ, धेरै एक्सपेक्टेसन राख्नुहुन्न, पैसाको दुरुपयोग गर्नुहुन्न भनेर सिकेको छु। तर फेरि मैले भने नि, यहाँ अप्ठ्यारो छ। मैले गर्दा बुवालाई धेरै अप्ठ्यारो भयो, बोल्नुहुन्न। तर छोरोको लागि एकजना साथीले के भन्यो भने, बुवा तपाईँ यति दुःख किन गर्नुहुन्छ, आइहाल्छ तपाईँको छोरो। अनि बुवाले उहाँलाई सोध्नुभयो, तपाईँको बुवा हुनुहुन्न नि? हुनुहुन्न। त्यसैले तपाईँलाई त्यस्तो बुवाको लागि आफ्नो छोरा धेरै इम्पोर्टेन्ट हुन्छ। सो मैले फेरि भने, म भित्र बस्दा भने मेरो साथीहरू, मेरो परिवार, जो हाम्रो देव परिवारका साथीहरू जुन दुःख पाइरहेको थिए मैले गर्दा, सायद मलाई छुडाउनुको लागि, त्यो हेर्दा मेरो मन एकदम दुखी थियो। र त्यसैले सायद यो अनलाइन आएर सिकाउने क्रममा अलिकति म गलत छु जस्तो लाग्छ। आजको दुनियाँमा ठग्ने मान्छेहरू ठिक छन्, कसैले राम्रो कुरा सिकाउँछ, कसरी पैसा कमाइन्छ, कसरी अगाडि बढिन्छ सिकाउँछ भने त्यो गलत हो त्यो जस्तो लाग्यो। किन आउनु पर्यो त, किन सिकाउनु पर्यो जस्तो लाग्छ। किन साथीहरू जसरी काम गर्नुहुन्छ गर्दा हुन्छ। विगतमा जब म यङ थिएँ, थुप्रै आन्दोलन गरियो, आन्दोलन गर्दाखेरि कहिले प्रब्लम आएन। मलाई एकजनाले के सिकायो भने, हेर्नुहोस् यो हात छ नि, हात, यो जेलभित्रको कुरा बताउँछु है। यो हातमा तपाईँ यहाँ हुँदा पनि अप्ठ्यारो छ र यहाँ हुँदा पनि अप्ठ्यारो छ। You have to be in middle. धेरै गरिब र धेरै धनी दुइटैको लागि अप्ठ्यारो छ। तपाईँ चाहिने भन्दा बढी पैसा कमाउनु भयो जस्तो छ। विभिन्न किसिमका व्यक्तिहरू, विभिन्न किसिमका ट्यालेन्टहरू होइन पनि भेटियो र विभिन्न राम्रा साथीहरू पनि बनाए। अप्ठ्यारो भएन। अब मैले भने नि, अब त्यहाँ भएका व्यक्तिहरू सबै तपाईँ हामी जस्तै छौँ होइन। कोही सबैसँग भाइब मिल्ने, सबैसँग कुरा मिल्ने र कुरै कुरामा कहिले 10 दिन बित्यो थाहा नै भएन। र आजभोलि त्यसैले म सेयर बजार हेरिरहेको छुइनँ। म अलिकति हाम्रो जे कुराहरू छन्, जुन कुराहरू अधुरो छोडेको थिएँ मैले, कुराहरू म पुरा गर्नतिर लागेको छु। तपाईँहरूले कति ध्यान दिनुभएको छ। मेरो जुन अधुरो कहानीहरू थियो, यी 20 नम्बर 22 नम्बर तपाईँले हेर्नुभयो भने यी नियमकारी निकायले हेर्ने कुरा हुन्, प्रहरीले होइन। तर नियमकारी निकाय कमजोर हुँदाखेरि प्रहरी कहाँ जानु पर्दो रहेछ पैसा माग्न। के हामीले सेयर बेचेर प्रहरी कहाँ जानुपर्छ पैसा लिन? के हामीले ब्रोकरलाई सेटलमेन्टको लागि पैसा दिएपछि प्रहरी कहाँ जानुपर्छ लिन? के यो ठिक हो? यदि इन्डियामा सेबीमा यस्तो यदि एउटा पनि उजुरी पर्छ भने तपाईँको तुरन्तै त्यो ब्रोकरको लाइसेन्स खारिज हुन्छ, जेल जान्छ र सेटलमेन्ट पैसा विदिन 5 मिनट्स पाउँछ। तर हाम्रोमा सिस्टम कतिजना यहाँ हुनुहुन्छ जो ब्रोकरबाट पैसा नपाएर दुखी हुनुहुन्छ? कतिजना होइन? यदि किसन भाइ छ भने प्लिज पोल गराउनु होला, कतिजनाले समयमा ब्रोकरबाट पैसा पाउँछन् भन्नुहोस् त। सो यो कुरा बुझ्नु पर्यो। सबै यहाँ हेर्नुहोस् कति पीडित छन्, लेखिरहेछन् होइन। सो कुरा बुझ्नु पर्यो है बा। ल अरू साथीलाई बिचमा रोकेँ, सरी है।
ल नमस्कार है।
ल मेरो राख्नु।
जय श्रीराम। एकदमै हजुरका कुरा सुन्दाखेरि एकदमै खुसी पनि लाग्यो, कोही कुरा अलिअलि दुःख पनि लाग्यो। अब यो जुन हजुरलाई जुन गलत उसमा चाहिँ जो मान्छेलाई दुःख दियो त्यो प्रति चाहिँ हाम्रो सम्पूर्ण साथीहरूको चाहिँ एकदम घोर भर्सना छ एकदमै। त्यसै गरी अब अर्को कुरा एउटा पाठ सिकेर आउनुभयो, त्यसमा धेरै धेरै अझ एकदमै प्याटर्न भनौँ न, एकदम प्याटर्न राम्रो बनाएर आउनु भएको छ, एकदम खुसी लाग्यो। अब जुन खालको जुन हरकत देखायो नि तिनलाई तुरुन्त कारवाही गरोस् राज्यले। तर पनि जुन बिना शर्त केही गल्ती नगरिकन बिना धरौटी जुन रिहा गर त्यसमा चाहिँ हामी सम्मान गर्छौँ। र तपाईँलाई चाहिँ हामीलाई लागेको पनि थिएन कि दिपेन्द्र अग्रवाल 2-4 करोडमा चाहिँ पैसा तिरेर भित्र गयो भन्ने हामी कसैलाई पनि लागेको थिएन। तर मलाई भेट्ने पनि एकदमै आशा थियो, तर चाहिँ यो बाध्यताले गर्दाखेरि पोखरा अहिले एकदम दुःख घडीमा रहेको कारणले म भेट्न पनि आउन पाइएन है, एकदम भेट्न मन लागेको थियो। तर पनि अब तपाईँको जुन यो आत्मबल छ नि, आत्मबल अझ बढी एउटा पाठ त सिकियो नि त, जुन युनिभर्सिटीमा गएर चाहिँ कुन खालको चाहिँ फ्याक्ट्रीको सिक्ने त्यो चाहिँ एकदमै चाहिँ आउनुभएको एकदमै अब बोल्न नसकेको कन्डिसन छ क्या। जुन चाहिँ हिजोको त्यो जुन हाम्रो मार्केटलाई चाहिँ बचाउँदै गर्दाखेरिका ती कुराहरू सबै कुराहरू चाहिँ दिपेन्द्र अग्रवाल जस्तो मान्छे हाम्रो मार्केटलाई समग्र चाहिँ व्यवसायलाई चाहिने मान्छे भनेर आन्दोलन गर्दै गर्दाका कुराहरू एकदमै सम्झिरहेको अवस्था थियो, तर पनि आउन पाइएन। यसमा चाहिँ एकदम दुखी छु सर म चाहिँ। फेरि पनि तपाईँ अहिले जुन आज जुन हजुर चाहिँ लाइभमा आउँदै हुनुहुन्छ अरे भन्ने कुरा सुनेपछि म एउटा यहाँ बाहिर जाने कार्यक्रम थियो, कार्यक्रमलाई क्यान्सल गरेर सुन्नै पर्छ भनेर धेरै कुराहरू सुने, सुन्दाखेरि पनि बोल्न मन लागेर यसो चाहिँ हात ठडाएँ है। अलि त्यहाँभन्दा अगाडि अलि पहिला कल पनि गरेको थिएँ मैले हजुरलाई, कल पनि उठेन है,
हजुर।
भेट्न मन लागेको थियो। त्यो भएको कारणले चाहिँ एकदमै समग्र साथीहरूको
आवाज काटिरहेको थियो सायद।
अब आवाज नेट अलिकति स्लो रहेछ सुवेदी सर। ल बिकेजी सर के छ भनेर राखौँ हजुर। ल एमकेजी राखौँ हजुर, एमकेजी।
दाइ जय सियाराम।
जय सियाराम हजुर।
मेरो भन्नु केही छैन दाइ, welcome back है।
Thank you.
अघि अब हाम्रो भेटघाट त भएको छैन अहिलेसम्म, कुनै बेला भइ नै हाल्छ। खासै अब हजुरले अलिक धेरै दुःख पाउनुभयो भनेर भनिसक्नुभयो, पाउनुभयो होला नै भन्नु पऱ्यो हामीले, अब 100% पाउनुभयो। अलिअलि सामान्य त्यसको अब 0.1% मात्रै चाहिँ हामीले पनि अलिअलि पाइयो, त्यसको डबल ट्रिपल शशाङ्कजीहरूले त पाइ नै हाल्नुभयो, त्यसमा कुनै केही छैन। अब हजुरलाई लास्टमा फेरि पनि welcome back भन्न चाहेँ र अब फ्युचरमा रहेको उहरूको लागि गुड लक, better lock, त्यति हो दाइ मेरो।
Thank Thank you thank you ji, thank you.
हस् हस्, हुन्छ शशाङ्कजी।
हस् हस्। ल सोना जीसीजी केही प्रश्न छ भने राखौँ हजुर।
सोना जीसीजी, के प्रश्न छ हजुर? ल नेप्सेबुल मनिषजी राख्नुहोस् होला।
जय सियाराम दाइ।
जय सियाराम।
दाइ, हजुरलाई धेरै गाह्रो भयो होइन? हजुर जस्तो मान्छे जसले यत्रो ट्याक्स तिरेको, आफ्नो पैसा लिनु पर्दा पनि त्यस्तो भयो। अनि अलिकति सरी पनि भन्न चाहेँ, हामी भेट्न आउन पाइनँ दाइ होइन। मैले बरु प्रवेश खनाल दाइलाई चाहिँ कल गरेको थिएँ हजुरलाई कस्तो सोध्न होइन, उहाँले ठिक छ एक दिनमा निस्किनुहुन्छ भनेर मैले उहाँलाई 3-4 चोटि कल गरेँ होइन दाइ, उहाँले ठिक छ भन्नुभयो। हजुरलाई सबै साथीहरूले धेरै हजुरको बारे धेरै सोधिरहेको थियो क्या दाइ। अब कुनै कुनै मान्छेहरूको चाहिँ अब क्यापिटल गेनको कुरा भयो होइन, उहाँ चाहिँ आफ्नो स्वार्थको लागि आएको थियो होइन, तर धेरैले हजुरको चिन्ता गर्नुभयो क्या दाइ। दाइको जेलको एक्सपिरियन्स दाइ हजुरलाई केही गाह्रो त परेन नि दाइ? हजुरलाई त्यो ब्ल्याकमेलिङ टर्चरिङ त्यस्तो त के भएन नि दाइ? धेरै मान्छेको त्यो पनि क्युरियोसिटी थियो कि।
अहिले धेरै कुरा बोल्न सक्ने अवस्था छैन है साथी। मैले धेरै कुरा सोचेर बोलेको छु, नापेर तोलेर। राम्रो मान्छेको पनि नाम लिन सक्दिनँ, कारण के छ भने त्यो नराम्रा मान्छेहरूले राम्रो मान्छेलाई पेल्छन् र मान्छेको पनि नाम लिन सकेका छुइनँ होइन, किनभने भोलिका दिनमा विदाउट एभिडेन्स हामीले नाम लियौँ भने त्यसले पनि गाह्रो पार्छ। सो बिस्तारै हरेक कुरा ल्याउँदै गर्छु। पहिला पहिला हामी अगाडि बढ्नु पर्यो। पोलको रिजल्ट आयो, कतिजना ब्रोकरबाट पीडित हुनुहुन्छ? 66% मान्छेहरूले भन्छन् हामी पीडित छौँ।
दाइ त्यो सेयरको केही पनि कुरा सोध्दिनँ होइन हजुरसँग दाइ, आफ्नो ख्याल राख्नु, आफ्नो परिवारको ख्याल राख्नु दाइ, राम्रोसँग बस्नु। गुड नाइट दाइ, तल झार्दिनँ।
धन्यवाद।
दाइ मलाई लागेको कुरा चाहिँ सबै ब्रोकर नराम्रो छैनन्, तर जुन दुई चारवटा चोर ब्रोकर छन् नि दाइ, तिनीहरूलाई चाहिँ आउट गर्नुपर्छ दाइ।
हौ, त्यही पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
ल हाम्रो दाहालजी के प्रश्न छ भने राखौँ हजुर। लोटसजी।
हेलो सर, नमस्ते।
नमस्ते हजुर।
Nice to see you back.
Thank you.
धेरै धेरै यताउता सुन्यो सरको, धेरै हेऱ्यो, त्यस ठिकै छ। अब सरले अब न्युज स्युज पनि पढ्यो रिसेन्टली तपाईँको त्यो के अरे ब्रोकर 22 यताउता। सर, अबको अब हजुरको त्यो प्रोसेस के हो भन्ने कुराहरू चाहिँ
तर मलाई माथिबाट कसले झारे झारे गरे हो?
बुझ्न त बुझिरहेको छु, तर अब होइन तपाईँ जुन इमोसनल मेन्टालिटी यताउता सबबाट फेजबाट जानुभयो, त्यो we can see and we can feel होइन, तपाईँ कुन मेन्टालिटी अब इमोसनल होइन, त्यो अब त्यो मलाई खास यति साह्रो कुरा चाहिँ गर्नु मन लाग्दैन, किनभने यो तपाईँलाई झन् अझै पेन होला इमोसनली मेन्टली होइन। अनि सेयर मार्केटको बारेमा तपाईँलाई अहिले कुरा गर्दा के हुन्छ त, के फरक पर्छ?
केही फरक पर्दैन सर।
अनि किनभने मलाई त्यो तपाईँको त्यो अब होइन, पास्ट is past होइन, अब मुभ अन त हुनु परिहाल्यो सर होइन। त्यो भएर मलाई चाहिँ यो धेरै यो टपिकमा चाहिँ धेरै कोट्याउनु मन लागेन तपाईँलाई। त्यो म चाहिँ सेयरकै कुरा गर्छु कि सर, if it's okay.
होइन, ठिक छ।
अब के के छ सर तपाईँको पोलिसी यसो?
होइन, तपाईँहरूले कति ध्यान दिनुभएको छ कि मार्केटले हाई क्याप चल्दाखेरि माथि गयो, त्यही हाई क्याप झर्दाखेरि तल आयो। भनेपछि 2-4 रुपियाँको ट्रेडको लागि मान्छेहरूले अहिले थुप्रै हाई क्यापमा थुप्रै व्यक्तिहरू फसिसकेका छन् होइन। भनेपछि यो बुझ्नुपर्ने आवश्यकता छ। बजार अहिले 2800 3000 भनेको नयाँ कम्पनीहरू लिस्टिङ भएर तिनीहरूको मार्केट क्यापिटलाइजेसनले गर्दा पुग्यो, न कि पुराना हाई क्यापहरू बढेर। सो फेरि मैले भने होइन, यहाँ हाई क्यापमा पैसा त्यस्तो बनाउनु त्यति सहज चाहिँ छैन। अलिअलि बन्छ होला, तर त्यो अलिअलि भनेको अप्ठ्यारै छ। त्यही पनि हजुरहरूलाई जहाँ मन लाग्छ त्यहाँ इन्भेस्ट गर्नुहोस् होइन, तर इन्भेस्ट चाहिँ गरिराख्नुहोस् है।
अनि सरको फाइनेन्समा ब्याक हुने छ कि छैन? अब मैले चाहिँ सुनेको पहिला यस्तै के के सुनेको थिएँ होइन, सुने मात्र हो, अब सुनेको भरमा बिलिभ गर्ने कुरा पनि भएन। तर मैले तपाईँको के लफडा यताउता छ भन्ने सुनेको थिएँ कि हल्ला।
के लफडा सुन्नु भएको छ? के लफडा
यही फाइनेन्सवालासँग झगडा पऱ्यो भने मलाई अहिले यही केसले हो कि जस्तो लागेर सोधेँ मैले तपाईँलाई, यो त होइन नि?
के झगडा पर्ने मेरो
र्युमस हो, र्युमस हो, र्युमस।
आफ्नो बेचियो काम सिद्ध होइन।
ल thank you so much लोटसजी। ल दाहालजी केही प्रश्न छ भने राखौँ हजुर।
सर नमस्कार हजुर।
नमस्कार हजुर।
सर म चाहिँ नयाँ हो, तपाईँको भर्खरै म फलो गर्दै थिएँ कि तपाईँलाई जुन फलो गर्न थालेको 5-10 दिन पछाडि नै तपाईँको त्यो घटना सुने, त्यो सुनाले चाहिँ अलिक नराम्रो लाग्यो। जस राम्रै पोजिटिभ रूपमै तपाईँको भिडियोहरू हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, लिइरहेको थिएँ। अनि फेरि आज लाइभमा देख्न पाएँ, खुसी लाग्यो। जस हेरिरहेको छु। अनि म चाहिँ अलिक नयाँ नयाँ नै हो होइन यो बजारको लागि, अनि केही सुझावहरू लिन पाउँछु कि तपाईँबाट भनेर।
सुनिराख्नु, सुझाव लिइराख्नुहोस् है।
हस् सर, हस्।
हस्।
ल इन्भेस्टर कल्पनाजी केही प्रश्न छ भने राखौँ हजुर।
नमस्ते दाइ,
नमस्ते हजुर।
Welcome back हजुरलाई।
धन्यवाद हजुर।
त्यही त हजुरको अब प्रशंसक नै हो। अब फर्किनु खुसी लाग्यो, सत्यको जित अवश्य हुन्छ भन्ने लागिरहेछ होइन। लड्नु छौँ, राख्नु छौँ, त्यही हो।
सत्यको र अलिकति अप्ठ्यारो भएन भने जीवनको मजा पनि आउँदैन नि। एउटै किसिममा चलिराख्यो भने जीवन मजा आउँछ होइन?
हजुर त्यही त सङ्घर्ष हो, सङ्घर्षको मैदानमा यो एउटा हजुरको पार्ट अफ लाइफ थियो होइन, त्यो कटाउनु भयो।
तर मैदान छोडेर भाग्नु भएन।
अब नयाँ सुरुवात हुन्छ पुरानोबाट पाठ। हजुर हजुर
मैदान छोडेर भाग्नु भएन, त्यति हो। मैले भने नि मसँग थुप्रै अप्सन्सहरू थिए। प्रहरीले समात्न आउनभन्दा अगाडि पनि फोन आइसकेको थियो, अन्डरग्राउन्ड हुनुहोस्। अरे अन्डरग्राउन्ड भएर गर्नु के, कहाँ जानु?
त्यही जाने
अर्को अप्सन थियो हस्पिटल गइहाल्नुहोस्। हस्पिटल गएर पनि के गर्नु होइन? सो त्यो कुरा हो।
हस् दाइ, हस्, welcome.
हाम्रो जेनिसालाई कसले झारेर आएछ यार, जेनिसालाई ल्याउ न।
ल जेनिसा म्याम रिक्वेस्ट पठाउनु होला। ल मनोजजी केही प्रश्न छ भने राखौँ हजुर।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर।
आराम हुनुहुन्छ दाइ?
आरामै है हजुर।
एकदम ग्रेट फ्यान है दाइ, सेयर मार्केटमा छिर्नुभन्दा अगाडिदेखि
Thank you Manojji.
दाइको कुराहरू सुनिन्थ्यो, धेरै कुराहरू। अग्रवाल दाइले चाहिँ यो गर्यो त्यो गर्यो भन्ने कुरा सबै कुराहरू सुनिन्थ्यो। लास्टमा चाहिँ नराम्रो कुराहरू पनि सुनियो। उतार चढाव नभने जिन्दगी अगाडि बढ्दैन दाइ। यी कुराहरू चाहिँ मलाई पनि मनन लाउँछ। मैले 3200मा दाइ मार्केट लिएको, अहिले झरेर कति 1800 पुगेको थियो। त्यसपछि बढ्दा बढ्दै अस्ति चाहिँ 2900 3000 छोयो। त्यतिखेर चाहिँ एउटा स्टक चाहिँ बेचेँ, अर्को स्टक चाहिँ फेरि अझ म माइनसमै छु दाइ, होल्डिङमा छु है।
हजुर।
तपाईँहरूको चाहिँ आशीर्वाद कृपा सबै कुराहरूले गर्दाखेरि चाहिँ म थोर थोर
ए बाबा, मेरो आशीर्वाद यही भन्दाखेरि उनीहरू भन्छन् तपाईँले स्टकलाई धेरै माथि तल गर्नुहुन्छ। अरे बाबा, मार्केटै त्यसैको लागि हो नि, माथि तल गर्नु कि मार्केटमा अब माथि तल नभए त त्यही नियम बनाइदिनु पर्छ नि, 100 रुपियाँमै ट्रेड हुने, किनबेच हुने, न माथि जाने न तल जाने, होइन?
दाइ मेरो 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 बुझाइमा हो वास्तवमा त्यो हजुर हजुर भाइ, वास्तवमा त्यही कुरा मैले देखिरहेको थिएँ अनि तपाईँलाई चाहिँ फलो गरिरहेको थिएँ, हेरिरहेको थिएँ, बुझिरहेको थिएँ, मार्केट सबै कुराहरू चाहिँ देखिरहेको थिएँ होइन।
यो
त्यो तपाईँको भनाइअनुसार चाहिँ ती मान्छेहरूले चाहिँ एउटा गृह लागि पऱ्यो हो दाइ। देशको राजतन्त्र त फालिदियो भन्दाखेरि मात्रै हामी त एउटा सामान्य मान्छे हो दाइ होइन। त्यो कुरा चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। तर चाहिँ मार्केट एकदम उतार चढायमान हुन्छ दाइ, एक दिन अवश्य हुन्छ। त्यसको लागि चाहिँ दुःख नलिनु दाइ। तपाईँले अघि नै भन्नुभएको थियो, म तपाईँको कुरा सुनिरहेको थिएँ कि माथि पुगिसक्यो एकचोटि उकालो लागेको चाहिँ एकचोटि ओह्रालो झर्नै पर्छ। मार्केट पनि त्यही हो, हामी पनि त्यही हो दाइ। त्यसको लागि चाहिँ एकदम खुसी लाग्यो। म तपाईँलाई फलो पनि गर्छु है। मिस you a lot दाइ। यो सानोतिनो कुराहरूमा चाहिँ आत्तिने होइन, हामी धेरै माथि पुग्नु छ, धेरै अगाडि बढाउनु छ दाइ। Okay, miss you a lot दाइ, thank you so much.
हस्, thank you so much Manojji. ल जुजुजी केही छ?
अरू साथीहरूलाई नलिनु होला, जति भन्नुहुन्छ त्यतिसँग कुरा गरौँ। पहिला जेनिसालाई बोल्नु थियो।
हस्।
नमस्ते सर।
नमस्ते हजुर।
ल आज लाइभ आउनुभएछ, खुसी लाग्यो होइन। आज धेरै खुसीको न्युज पनि सुन्न पाइयो।
हजुर।
रमाइलो लागिरहेछ। अब अरू कुरा त के भन्नु होइन। अनि अब मलाई चाहिँ अलिकति कस्तो चाहिँ लागिरहेको थियो भने अरू त सामान्य लाग्यो, जस्तो बाबासँग कुरा गर्दा चाहिँ बाबाले भनिराख्नु भएको थियो क्या, पैसा पनि मेरै खाएको छ अनि मेरै छोरालाई लगेर राख्यो भन्दा चाहिँ अलिक एकदमै इमोसनल भएँ म चाहिँ त्यो टाइममा चाहिँ होइन। तर बाबा देख्दा चाहिँ एकदम धेरै माया लाग्दो रहेछ। अब अरू भनेको त लाइफमा यो जेल नेल भनेको त भोग्नै पर्छ होइन। म केटी मान्छे भएर त कति फाइट गरिरहेको हुन्छु, पैसाको विषयमा कति परिरहेको हुन्छ मेरो त। अब के भन्नु अरू त होइन, नराम्रो त धेरै नराम्रो लागेको थियो। जे होस् बिस्तारै नर्मल लाइफमा आउँदै हुनुहुन्छ, अवश्य जित हुन्छ सत्यको। न्युजहरू पनि हामी हेरिरहेको छौँ होइन।
होइन, अब सबै कुरा सामने।
हजुरले हिजो भनिसकेको थियो मलाई, त्यो भनिसकेको थियो पक्राउ गर्छ होला भनेर, ठ्याक्क फेरि न्युज आउँदा चाहिँ खुसी लाग्यो।
विपिन पोखरेललाई मैले ब्लक गरेँ है। ल, यस्तो छ कि जेनिसा, फेरि मैले भने सत्य छुप्न सक्दैन, बिस्तारै सबै कुरा आउँछ। कहाँ कहाँ कसरी पैसा खायो, कसरी पैसा लग्यो, त्यो पनि म सार्वजनिक गरिदिन्छु, नगर्ने कुरा होइन। तर
अहिले भन्दा पनि अब अलिकति समय आओस् न होइन, अहिले अब प्रोसेस चलिरहेछ।
धेरै कुरा यो 10 दिनमा के देखिएन, एउटा एउटा इन्सिडेन्टको बारेमा बताउँला भने तपाईँहरूलाई अचम्म लाग्ला होइन। जेलभित्रको एक्सपिरियन्स बताउँला, जेलभित्र के के हुँदो रहेछ, कसरी हुँदो रहेछ होइन, मजा आउँछ, नआउने होइन।
मलाई चाहिँ मुद्दा मामिलाको भन्दा पनि तनाव चाहिँ के लागिरहेको थियो भने कसरी त्यहाँ टाइम स्पेन्ड गरिरहेको होला होइन। साथीहरूलाई पनि त्यो भनिरहेको थिएँ। अब मलाई त ह्याबिट थाहा छ नि त हजुरको होइन।
ए बाबा, सय सयजना र सबै आएर गफ गर्छन्, त्यसमा 8-10 जनाले त चिन्थे पहिलेदेखि होइन।
हिरासतमा देख्दा चाहिँ कि अरू चाहिँ एकदम क्रिमिनल
भनिरहेको थिएँ, आज त 12 बजेदेखि हल्ला भयो कि एउटा हाई प्रोफाइल मान्छे आउँदैछ।
होइन, त्यहाँ तपाईँको हिरासतमा पनि देखिरहेको थिएँ कि अरू चाहिँ साँच्चीकै अपराधी जस्तो होइन, हजुरले पुरा फिल्म सुटिङ गर्न छिरिरहेको छ कि त्यहाँ भनेर होइन। किसन भाइ र म त लाइक हजुरलाई देखेर एकदम एक्साइटेड भइयो होइन। हजुरले जुन ह्याबिट गर्नु, म त बोल्न पनि सकिरहेको थिइनँ। किसन के के बोलिरहेको थियो म केही सुनिरहेको थिइनँ। तपाईँले बोलाउँदा पो म कहाँ छु भन्ने फिल भयो होइन। एकदम त्यो मोमेन्ट चाहिँ अलिक अब हामी केटी मान्छे त त्यसै पनि इमोसनल, म चाहिँ फर्स्ट टाइम थिएँ।
मैले भने नि, मलाई मात्र मेरो बुवा आमालाई दुःख नहोस्, बाँकी मलाई जेल वा बाहिरबाट धेरै अन्तर छैन यार। म बाहिर निस्किँदा यो सोचिरहेको थिएँ, यो दुनियाँ पनि त एउटा जेलै हो जस्तो।
तर म त त्यहाँ एक्लै जान नसकेर क्या, त्यो फेस गर्न नसकेर किसन भाइलाई लिएर गएको होइन। एकदम नराम्रो लाग्दो रहेछ जे होस्, तर यो त नर्मल हो, लाइफमा सबैलाई हुन्छ होइन। अब प्रोसेस चलिरहेछ, पोजिटिभ कुरा आउँछ होला। हामीले पनि दुनियाँ सुन्यौँ 10 दिनभित्र बस्दाखेरि होइन, हामीलाई पनि गाली आयो। जिन्दगीमा कहिले मेसेज नगर्ने, फोन नगर्ने मान्छेहरूले पनि नाम लिएर सोधे। अब आज पनि हेरिरह होला न्युजहरू होइन, एकदम खुसी छ।
अहिले यो त सुरुवात छन्, ठगी गरेका बदमासी गरेका व्यक्तिहरू बिस्तारै सबै आउँछन्, कानुनी दायरामा आउँछन्, विश्वास छ मलाई। एक दुईजना नराम्रो भए पनि केही फरक पर्दैन प्रहरीमा पनि होइन।
होइन।
र फेरि मैले भने यहाँ यो त पोलिटिक्स र यो प्रहरी र बाहिरको कुरा भन्दा पनि माथिको एउटा दरबार छ, भगवानको दरबार, त्यसले न्याय गर्छ, त्यसले न्याय गर्छ र त्यसले बताउँछ यी जो व्यक्तिहरूले आफ्नो नामको लागि दिपेन्द्र अग्रवालको नाम युज गरेका छन् तिनीहरूलाई त्यहाँको दरबारले दिन्छ।
ठिकै छ। अब हिजो तपाईँलाई राखेँ, आज उनीहरू आए होइन। अब अहिलेलाई कसैलाई केही भन्न मिल्दैन। अब अहिले त हिरासतमा राख्दैखेरि मिडियामा महाठग यो हो भनेर बोल्नु चाहिँ अब नेपालको कानुन त यस्तै छ, नत्र गलत हो। अदालतले पुष्टि गर्नु पर्यो नि त ठग हो होइन भनेर त होइन। अब नामै बेचेर।
होइन, मेरो मलाई यस्तो भन्यो कि माथि लगेपछि होइन, के के कुरामा म उहाँहरूको गल्ती छैन तपाईँ, मैले भने म त ठग हो भनेर त आएको हो, यहाँ ठगीको मुद्दा चलेपछि ठग भनेर त आएको हो होइन। सो हिडन म्यानलाई पनि मैले ब्लक गरेँ है, thank you. So म ठग भएर त आएको हो होइन। जो यहाँ साहुकार हुनुहुन्छ उहाँहरूले बताइदिनु पऱ्यो नि कति पैसा तिर्नु पर्नेछ, उनीहरूसँग यो डाटा छैन कि कति पैसा तिर्नु पर्नेछ।
होइन, मलाई हजुरको भाइले स्टेटमेन्ट पनि देखाउनु भएको थियो होइन, स्टेटमेन्ट पनि हामीले हेऱ्यौँ। अब हेर्दै जाऊँ के के हुन्छ, अब तपाईँले सेयर गर्दै जानु होला, किनकि तपाईँ बाहिर भित्र हुँदाखेरि हामीलाई पनि पब्लिकबाट अलिकति क्वेसनहरू सोधिराख्नु भएको थियो, हिजोसम्म पनि सोध्दै हुनुहुन्थ्यो र मैले सबैजनालाई भनेको थिएँ उहाँ आउनुहुन्छ एक दिन लाइभमा, मेरो कुरा भइरहेछ। अनि अर्को सबैजनालाई धन्यवाद चाहिँ के भने हामीहरूको कुरा सुनेर धेरैजनाले सेयर होल्ड गरेर राख्नुभयो। मलाई पनि म्याक्सिमम् म्यासेज आइरहेको थियो र हामीले सकेसम्म तपाईँहरू होल्ड गर्नुहोस्, आएपछि केही हुन्छ भनेको थिएँ। त्यो सुनेर होल्ड गर्नुभएको चाहिँ सबैजनालाई मेरो तर्फबाट चाहिँ धन्यवाद भन्न चाहन्छु होइन।
सेयरको कुरा त यस्तो छ नि, अहिले त आफैमा चलेको छ नि, त्यहाँ हामीले उल्टै कति तल आउन सक्छ त्यो हेरिरहेछौँ। त्यसमा जति तल आउँछ त्यति एकुमुलेसन गर्दा मजा आउँछ। र कति साथीहरूलाई यही थाहा छैन कुन ब्रोकरबाट एकुमुलेसन भइरहेछ है साथीहरू। सो यसरी बुझ्नुहोस्, अहिले एकुमुलेसन जब मार्केट 2800मा छ भइरहेछ, किनभने 3000 3200 पछि एकुमुलेसनको मौकै पाउँदैन बजारमा अल्ट्रा लो क्यापमा जस्तो लाग्छ है मलाई। सो त्यसैले जो साथीहरू अलिकति इन्टेलिजेन्ट इन्भेस्टर हुन्छ उहाँहरूले आफ्नो फैसला गर्नुहुन्छ र जो आतिने र तुरुन्तै जसलाई रिटर्न चाहिएको छ त्यो साथीहरू बेचेर बस्नुहुन्छ होइन, सजिलो छ। सो त्यसैले साथीहरूले के बुझ्नु पर्यो भने दुई चार सर्किट त कुनै ठुलो कुरा नै होइन, तर हामी अझै लङ टर्म प्लानिङ गर्नु पर्यो कि अझै लङ टर्म हुनु पर्यो अलिकति। 6 महिना 1 वर्षभित्र 2 गुणा 4 गुणा कुन स्क्रिप्टमा हुन्छ, कसरी हुन्छ, त्यतातिर हाम्रो कन्सन्ट्रेसन हुनु नै पर्छ है। त्यसरी त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ है। सो
हुन्छ, सबै कुरा राम्रो हुन्छ। फर्स्ट त अब हजुर नर्मल लाइफमा फर्केर आफ्नो कामहरू गर्न सुरु गर्नु पर्यो। स्टक भने त छँदैछ, अब स्टक भने त सेकेन्डरी कुरा हो होइन, त्यो काम भने सेकेन्डरी कुरा हो। फर्स्टमा त मान्छे नै एउटा फ्रेस हुनु पर्यो होइन। मलाई त स्टकको टेन्सन लागेन, मलाई त टाइम स्पेन्ड कसरी गरिराख्नु भएको छ त्यहाँ, हजुरको हेबिट त मलाई धेरै थाहा थियो नि त होइन, कसरी बसिरहनु भएको छ, के खाइरहनु भएको छ, त्यस्तो मात्रै सोचिरहेको थिएँ मैले। अनि मलाई बच्चाको एकदम टेन्सन लागिरहेको थियो, नानी के गरिरहेछ भनेर। जे होस् धेरै फ्रेस भएर कुरा गर्न पाइयो। त्यहाँ हजुरलाई देख्दा पनि म चाहिँ त्यहाँभित्र बसिरहेको छु, हजुर चाहिँ बाहिर हुनुहुन्छ जस्तो फिल भइरहेको थियो कि कुरा गरेको सुनेर होइन। एकदमै म त्यहाँ गएर आएपछि चाहिँ आफै खुसी भयो। किसनलाई मैले भनेको थिएँ होइन, खतरा हुनुहुँदो रहेछ हाम्रो सर भनेर।
मेरो अहिलेको मुडभन्दा बढी फ्रेस देखिन्थ्यो नि जेलभित्र
मैले त सबभन्दा राम्रो त हिरासतमा देखिरहेको थिएँ होइन।
होइन? त्यहाँ
एकदम
जोस नै छुट्टै,
के भनेको किन?
मैले किसनलाई मैले भने,
दाइको जोस नै छुट्टै थियो कि हामी बाहिर आँतिरहेको थियो, तर दाइको भित्र जोस नै छुट्टै थियो कि दाइ बाबु तिमीहरू नआत्त्यौ या जे हुन्छ म छु, के हुँदैन नडराउ भनेर हामीले त्यो हुनु हामी आँतिरहेको थियो, दाइ चाहिँ हामीलाई पुरै सहानुभूति दिइराख्नु भएको थियो कि।
किसन म डर, त्यही त, म कस्तो, म त थरर कामिरहेको थिएँ होइन। अब जस्ट किसनलाई हेरिरहेको थिएँ म त, तपाईँले पो हामीलाई सम्झाइराखेको भाइ यार भने, दाइ खतरा हुनुहुन्छ भन्छ किसन चाहिँ फेरि।
त्यो ताकत सत्यको हो कि मेरो होइन, सत्यको ताकत
एकदम एकदम।
हो, सही भन्नुभयो।
यो बुझ्नु पर्यो। यो
त्यही त, हामीले लिनुपर्ने ठाउँमा अझै दिनुपर्ने भनेर यो जुन गरे हो त्यो एकदमै नराम्रो भएको दाइ, यसको जवाब दिनै पर्छ क्या हामीले।
फ्रेस हेर्दा पनि थाहा हुन्छ।
र जुन इन्सिडेन्ट भयो, जस्तो सिचुएसन भयो त्यो टाइममा धेरैजना प्यानिक हुनुभएको थियो, तर हामीहरू बेला बेलामा कहिले मेरोबाट कहिले आरजीकोबाट लाइभ आएर प्रोफेसर पनि आएर हामीले त्यो सबैलाई गरेका थियौँ।
भगवान्
त्यो सबै देवसेनामा चाहिँ एउटा युनिटी चाहिँ रहेछ, सबैजनाले एकदमै बुझ्नुभयो त्यो टाइममा। एकदमै मलाई त कति फोन आउँथ्यो, म्यासेज आउँथ्यो,
हो,
म त त्यहाँ दिनदिनै बाहिर गएर बसिरहेको हुन्थेँ त। अनि अङ्कललाई बुवाले जहिले भेट्थ्यो कि, अनि बुवालाई यता क्यान्टिनमा बसाएर पानी खानुहोस् चिया खानुहोस् भन्दै, अनि बुवा चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ दाइ।
किसन भाइ त
बुवाले हजुरले भने जस्तै बुवाले पनि त्यही ठ्याक्कै कि दुश्मन बनाउनलाई अरू केही गर्नु पर्दैन बाबु, अहिलेको जमानामा पैसा दिए दुश्मन आफै भन्छ भन्दै।
पैसाले नै हो दुश्मन बनाउने।
पैसाले हो
अनि उहाँको भाइले मलाई एउटा वर्ड्स भन्नुभएको थियो, त्यो एकदम खुसी लागेको थियो। कसैको छोरी चेलीलाई केही गरे होइन, मान्छे मारे होइन, मुद्दा चलिरहेछ, बस्छ, एक महिना बसे पनि दाइ बस्छ, हामीलाई केही प्रब्लम छैन भन्नुभएको थियो। त्यो सुनेर चाहिँ म एकदमै खुसी भएँ क्या, हिम्मत लिएर बाहिर आएँ। सबजना परिवारसँग एकदम रमाइलो कुराकानी भयो, एकदम पोजिटिभ हुनुहुन्थ्यो, त्यही भएर पनि हामी चाहिँ त्यतिखेर एक्साइटेड भएरै आयौँ।
होइन।
म त मलाई आएर कोही कोही मान्छे रुन थाल्थ्यो, होइन बाहिर जानुहोस्।
त्यही त।
रुने के कुरा, मरेको छुइनँ, बाँचिरहेको छु र सत्यको साथमा छु, मलाई डर लाग्दैन। फेरि मैले भने नि, हामी लडाइँ चाहिँ लड्नु नै पर्छ र जबसम्म बाँचिरहेछौँ, यदि हामी तपाईँ हामी जस्तो मान्छे जो सक्षम छौँ उनीहरूले सही कुराको लागि आवाज उठाएन भने कसले उठाउनु, होइन? र फेरि मैले भने नि, लाइभ आउँदा पनि थुप्रैजनाले यही कुरा भने कि कसै व्यक्तिको खिलाफ नबोल्नु, यता नगर्नु उता नगर्नु, होइन? तर जे एक्सपिरियन्स गरे त्यो भन्नुपर्छ। प्रहरीमा एउटा कुरा मात्र भने, आफ्नो प्रमोसनको लागि अरूलाई बलिको बोको बनाउनु चाहिँ कतै न कतै गलत छ र त्यस्तो प्रमोसन तपाईँलाई फाप्दा पनि फाप्दैन है सर, त्यति मैले भने है। ल अरू अरू साथीहरूको पनि क्वेसन लिइहालौँ है।
दिपेन सर नमस्कार,
ल जी जी हजुर।
नमस्कार हजुर।
Welcome back छ है सर तपाईँलाई।
Thank you. जी जी जी,
कुरा त के हो भने अब यस्तै नै हो सर होइन, छोरा मान्छे जेल कि रेलमा भन्छन्, सबै भोग्नु नै पर्छ।
सबै भोग्नु नै पर्छ।
कुरा अब यस्तो छ सर, हजुरले त भोगेर आउनु पनि भयो होइन, सबैले यो कुरा भोग्न नपरोस् भनेर अब हजुरले नै एउटा लिडरसिपमा, हजुरको लिडरसिपमा यसैलाई चाहिँ एउटा स्ट्रङली गर्न पायो भने जति पनि ऐना हामीले अब पोलिङ पनि गराउँ, भोटिङ गराउन लायौँ नि त, यो कुरालाई चाहिँ हजुरले नै एउटा स्ट्रङली गएर सबैको हेल्पको लागि के गर्नुपर्छ कि?
मैले फेरि भने, म जस्तो सिचुएसन भए पनि, देव परिवारका साथीहरू आए पनि नआए पनि, म एक्लै भए तापनि या नभए पनि होइन, हामीहरू जो साथीहरू छौँ, शशाङ्क भयो, म भयो, किसन भयो, हाम्रा जेनिसा, अजयजी होइन, हाम्रो आदित्य भाइ होइन, हामीहरू तपाईँहरूको लागि जहिले पनि हुन्छौँ। तपाईँहरू अप्ठ्यारोमा पर्दा हामीलाई सम्झिनु होला। तपाईँलाई सहयोग गर्न जेलमा आउनु पर्यो, अदालतमा आउनु पर्यो होइन, सेयर बजारमा आउनु पर्यो या कहीँ पनि आउनु पर्यो, आउँछौँ हामी। म तपाईँहरूको लागि एभ्री टाइम एभाइलेबल हुन्छु। त्यस्तो मैले भने नि, मैले जति कमाउनु थियो त्योभन्दा बढी कमाइसकेँ, म जति डिजर्भ गर्थेँ त्योभन्दा बढी भगवान्ले मलाई दिइसक्यो। अहिले म जुन पैसा कमाइरहेको छु त्यो आफ्नो लागि होइन, केही ठुलो च्यारिटीको बारेमा सोचेर मैले गरिरहेको छु। र आउने दिनहरूमा म फेरि पनि भन्छु, कसैलाई अप्ठ्यारो परेमा सम्झिनु होला, दिपेन्द्र अग्रवाल एभाइलेबल हुन्छ। त्यस्तो केही पनि तपाईँहरूले चिन्ता लिनु पर्दैन, म सधैँ तपाईँसँग छु है।
हजुरले पक्राउ पर्नुभन्दा अघिल्लो दिन पनि यस्तै भन्नुभएको थियो होइन, अलिकति मुड अफ थियो हजुरको, त्यतिखेरै चाहिँ केही छ कि जस्तो लागिसकेको थियो, तर अब हामीले त्योसम्म चाहिँ सोचेनौँ कि यहाँसम्म जान्छ।
कुरा आइसकेको थियो, थुप्रै दिन अगाडि नै आइसकेको थियो, तर मलाई लागेको थिएन कि त्यस्तो गर्न सक्छन्। मलाई बोलाएका थिएनन्। तपाईँलाई थाहा छ, जुन दिन पक्राउ पुर्जी आएको थियो मेरो, त्यो सायद 1 गते थियो। म 1 गते परिसरमै गएर आफ्नै बारेमा, जो कि परिसरले बोलाएको थिएन, म आफै गएर त्यहाँ सोधपुछ गरेर आएको थिएँ कि मेरो बारेमा छ भने केही म एभाइलेबल छु होइन। त्यही पनि भनेनन्। त्यो एउटा माहौल क्रिएट गर्नु नै थियो, उहाँहरूले माहौल क्रिएट गर्न चाहे गरिहाले, ठिक छ। धन्यवाद भन्न चाहन्छु राम्रो गर्नेलाई पनि नराम्रो गर्नेलाई पनि धन्यवाद।
हो, त्यही हो सर। अब नेपालमा नेपालको कानुन त कसैले बुझेर बुझ्न सकिँदैनन् होइन, यहाँ कहिले कतिखेर को कसरी लान्छ सबै आफ्नो तरिकाले नै हुन्छ। सो अब वान सेकेन्ड welcome back होइन, ढिलो चाँडो तपाईँलाई देख्न पाइएला फेरि, हामी होल्डमै छौँ होइन, स्टिल अझ एउटा राम्रो मौका पायौँ कि एभरेजिङ गर्ने भनौँ न।
र अहिले पनि धेरै राम्रो मौका हो, मलाई त्यस्तो लाग्छ।
सही हो सर, अब गरी पनि रहेको छौँ यसमा होइन, त्यसले गर्दाखेरि ढिलो चाँडो आउनुहुन्छ भन्ने आशा छ। हुन त अहिले हजुरको सबै चिज मिलाउनु पर्ने नै छ होइन, यो चिजलाई सल्टाएर एउटा साइडमा राखेर आउनुभयो भने फ्रेस माइन्डले अझ काम गर्न पाइन्छ सर।
पक्कै पनि म आउँछु।
Thank you so much. अब तपाईँको सपोर्ट त म आफै तपाईँको आउनु नपाए पनि धेरै सुनिरहेको हुन्छु लाइभमा कि सबै होइन तपाईँको बारेमा। मार्केटमा त्यही हो सर, अब बजारमा कसैले चिच्याएर बेच्छ, कसैले चुपचाप लाएर बेच्छ, अब त्यो त आफूले पनि हेरेर किन्ने कुरा न हो।
हुन्छ सर, welcome back again भन्दै गुड नाइट हजुरलाई। हस् शशाङ्कजी, thank you so much.
हस् हजुर जुजुजी। सञ्जय सर, केही प्रश्न छ भनेर राख्नु हजुर।
प्रश्न त केही छैन दाइलाई, त्यही welcome, जय सियाराम।
Thank you हजुर।
सबैको भलो होस्, तपाईँको नि भलो होस्।
Thank you हजुर।
दाइ के थियो दाइ?
केही छैन हो, तिमी पनि आफ्नो केही कुरा भन्छौ भने भनिहाल।
होइन होइन, छैन दाइ, केही पनि छैन।
त्यही त है। यसो साथीहरू फलो नगरेका साथीहरूले फलो गर्नु होला होइन, आफ्नो र आफन्तको ख्याल राख्नु होला। देव परिवारको लागि जहिले पनि एभाइलेबल छु, चाहे म अनलाइन आम नआम, that doesn't make any difference है। मेरो एटिट्युडमा, मेरो काम गराइमा होइन, तपाईँहरू सधैँ मेरो लागि धेरै इम्पोर्टेन्ट पार्ट हुनुहुन्छ मेरो जीवनमा र म तपाईँहरूलाई चाहन्छु सबैजनालाई सँगै लिएर हिँड्न। सायद अहिले पनि त्यति सक्षम भएको छुइनँ, तर आफूलाई सक्षम बनाउने र सबैलाई सँगै लिएर हिँड्ने बाचा गर्दछु। आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय सियाराम, जय सियाराम।